सपना बोकेर आइसकेपछि सजिलो कहाँ छ र? गाउँमा जान्छु, कसरी मुख देखाउँ, त त यस्तो बनेर गएको, उस्तो बन्न गएको, खै त के गर्न सकिस्, दुनियाँसँग लतारेर आइस्, के के भयो भने तँलाई छाड्यो भने आयो भन्छ क्या। मोबाइलको लिक थियो, त्यसले नै घाँटी यसरी समातेर निचोरे होइन, तर झ्याप्प सम्झेँ कि मेरो छोरी अनि मेरो आमालाई, अनि भयो म मर्नु हुँदैन, मैले जति दुःख गरे पनि जस्तो गरे पनि म मेरो आमाको लागि र म मेरो छोरीको लागि बाँच्नुपर्छ भनेरै नमरेको। हप्तामा मैले जम्मा 3 छाक खाना खान्थेँ, थाहा पाउनुभयो?
किन?
किन भनेपछि मसँग पैसा कम थियो होइन।
पैसाको अभावमा हप्तामा जम्मा 3 दिन खाना खानुभयो।
3 छाक, 3 दिन पनि होइन, 3 छाक।
तीन छाक।
तर त्यस्तो मलाई भेट्न आउनुभयो यहाँ। मेरो छोरीको नामै सुन्तारा राखेको तिमीले हो र? तपाईँको छोरी तपाईँ मभन्दा पछि जन्माउनु हो र? 3 वर्षको भयो अहिले, तिम्रो नाम राखेको छु मैले। हो र? मेरो छोरी पनि 3 वर्ष पुग्छ अब। हो, अब असारमा 3 वर्ष पुग्छ। किनभने हेर्नु यस्तो हालतमा बस्छु म यहाँ सहरमा होइन। त्यसले के खाछ त्यो थाहा छैन कि, तर त्यसले कस्तो लगाएको छ त्यो हेरेर रहेछन् कि होइन। गाडीले नै हानेर मारोस् भनेर म रोडमा हिँड्थेँ क्या, तर मलाई त्यो मोबाइल हराएको पिर छैन क्या, तर म मेरो छोरीसँग बोल्न पाउँदैन, मेरो श्रीमानसँग, मेरो फ्यामिलीसँग, यति मात्र थियो कि चारवटा कुराले अति सताइरहेको थियो। यस्तै कठिन समय आएको छ कि मेरो, न त चाहेर पनि खुलेर घर जान सकेको छु, न त यहीँ बस्छु भनेर नि घरको यादले र अब गाउँ समाजको मान्छेले नि अब खुलेर गर्न पनि दिएको छैन क्या।
यो सहर कस्तो ठाउँ रहेछ भन्दा मानिसको मुहारमा खुसी भए पनि भित्रभित्रै दबाएर राख्ने ठाउँ रहेछ।
भित्र
भित्रभित्रै एउटा मलम लगाएर चाहिँ आफूले आफूलाई महसुस गरेर मात्रै अरूको नजरमा चाहिँ यो खुसी छ है भन्ने ठाउँ रहेछ कि यो।
कतिखेर घर जाने होला, मेरो बच्चाले के खाएर छ, अलि अरूले मिठो दिने बेलामा क्या यस्तो लाग्छ कि मेरो छोरी कतिखेर मेरो साथमा बैठेको भए नि मैले खुवाइदिन्थेँ जस्तो लाग्छ कि, आफूलाई पनि खान भन्नै नलाग्ने क्या। अरूको श्रीमान श्रीमतीहरू घरमा बस्नेलाई हाम्रो पनि दिन कहिले आउला, हाम्रो पनि यो गरिबीपन कहिले छुट्ला भन्नु मन लाग्छ नि त। काठमाडौँ सहर अब यस्तै त रहेछ नि, यही सहरले इच्छा चाहना पुरा गरिदिन्छ कसैलाई, तर यही सहरले नै आफ्नो भएको कुनै चिजहरू कम बढीमा बढी सबै गुमाइदिन्छ जस्तो लाग्छ क्या। बरु मसान घाट जानलाई त्यति गाह्रो हुँदैन होला कि, एउटा छोरी मान्छेलाई उसको जन्मघर छाड्ने बेलामा के, आफ्नो आमा बुवालाई छाड्ने बेलामा नि यति कठिन गाह्रो हुन्छ कि त्यो त जो पराई घर गएको चेलीहरू हुन्छ नि त त्यसलाई मात्र थाहा हुन्छ होइन। आमा भनेको शब्द भगवान् हो कि मेरो लागि। म अरूले मन्दिर ढोक्छन्, देउता ढोक्छन्, तर मलाई त्यस्तो लाग्दैन, म मेरो आमालाई ढोक्छु, मेरो आमा नै हो मन्दिर भन्छु क्या। मेरो आमाले खाइ नखाइ मलाई यति ठुलो बनाउनु भयो होइन। आफूले मेरो आमाको नि त रहर थियो होला, इच्छा थियो होला मैले यो खान्छु त्यो गर्छु भनेर, तर म थिएँ नि त होइन। मेरो लागि मेरो आमाले कति दुःख गर्नुभयो क्या। मेरो आमाले अझै दुःख गरिराख्नु भएको छ। म आमा भन्दा बित्तिकै आफूले आफूलाई सम्हाल्न सक्दिनँ कि मेरो आमाले धेरै दुःख पाउनु भएको छ हाम्रो लागि भनेर। कुन हालतमा यही बिचरा त्यो के गरिरह होला, कस्तो गरिरह होला, उसको सपना पुरा हुन्छ कि हुन्न भनेर कसैले पनि सोधिदिनुहुन्न क्या। यस्तो मन हुन्छ कि कुन बेला त म त अस्ति न त अब नआउन गाउँदेखि आइसकेपछि अब सबैलाई थाहा भइसक्यो नि त, अब यो यस्तोबाट योमा गर्ने, यहाँ गइरहेछ, यो गरिरहेछ भन्ने त सबैलाई थाहा छ नि त। मेरी आमाले म सानो हुँदा आफू खाए नखाए मलाई हुर्काउनु भयो, हुर्काउनु भयो, यति ठुलो बनाउनु भयो। तर आज मेरो आमाले मेरो कमाइ खाने बेलामा हस्पिटलको बेडमा मृत्युसँग लडिरहनु भएको छ। कुन दिनैमा जन्मेछु अभागी, जिन्दगीमा पर्यो साह्रै पिर।
सुरु गरौँ है जुन तारा।
हुन्छ, एकदम ठिकै छ।
के छ खबर? कति भयो काठमाडौँ आउनुभएको चाहिँ?
म त्यस्तै 1 महिना भयो भनौँ।
एक महिना भइसक्यो।
हजुर।
के चल्दैछ एक महिनाको अवधिमा चाहिँ के के भइरहेछ, के को लागि भनेर आउनुभएको थियो खास?
म खासमा यो टेलिसिरियलमा एक्टिङहरू गर्दै कलाकार बन्न रहर भएर गाउँदेखि।
पहिल्यैदेखिको रहर हो नि है कलाकार बन्ने त।
त्यस्तै हजुर।
अनि कलाकार कस्तो सिरियलहरूतिर हो कि फिल्मीतिर कि कस्तो लोकदोहोरी क्षेत्रतिर कस्तो कलाकार चाहिँ बन्न रहर तपाईँको?
मेरो चाहिँ पहिलेदेखि यस्तो गीतहरू अनि टेलिसिरियलहरूमै हो चासो त, तर अहिले लोकदोहोरी चाहिँ त्यति साह्रो प्रयास गरेको छैन, तर सिरियल त्यो टेलिसिरियलहरूमा चाहिँ खेल्छु भनेर।
बढी रुचि चाहिँ जस टेलिसिरियलतिरै बढी रुचि छ है।
हजुर।
काठमाडौँ एक्लै आउनुभएको कि कोही साथीसँग आउनुभयो?
म एक्लै आएको गाउँदेखि नै।
एक्लै यहाँबाट कसरी आइपुग्नु भयो त नि?
हजुर।
अलिकति त्यो यात्रा पनि सुनाउ न, कस्तो भयो? तपाईँ काठमाडौँ नचिनेको ठाउँ पहिला 6 वर्ष अगाडि चाहिँ आउनुभयो होइन?
आएको थिएँ, तर ऊ त धेरै टाढा छ। त्यस्तै हो, अब गाउँदेखि उताको हाम्रो गाडीमा चढेर आयो। अनि लिबाङ आइसकेपछि 3 बजेको गाडीमा हिँडेँ। अनि यहाँ बस पार्कमा आइसकेपछि पहिलेदेखि फोन कन्ट्याक्ट भइरहेकै थियो हाम्रो विक्रम सरहरूसँग चाहिँ। अनि त्यसपछि त्यहाँदेखि आयो। अनि आइसकेपछि बस पार्क आइसकेपछि उहाँहरूलाई मैले यहाँ आइपुगेँ सर, मलाई लिन आउनु पऱ्यो, कुन गाडीमा आउने भने। अनि उता भक्तपुर जगती भन्ने ठाउँमा आऊ भन्नुभयो। अनि त्यसपछि
जस्तो पहिला चाहिँ तपाईँको यहाँ विक्रम सर भन्नुभयो, विक्रम सर भन्ने चाहिँ को, उहाँसँग पहिला तपाईँको सम्पर्क थियो?
छैन थियो, मैले उहाँहरूको सिरियल हेर्दै गर्थेँ। अनि त्यसपछि हेर्दै गइसकेपछि उहाँहरूले एक्टिङ सिक्ने कलाकार इच्छा बन्नलाई हजुरहरू आउनुहुन्छ भने आउनु भनेर त्यहाँ नम्बर दिनुभएको रहेछ। अनि पहिले चाहिँ विद्या चापागाई म्यामहरू चाहिँ उता गाउँमा जाने बेलामा तिमीलाई केही कसो गर्छु, तिम्रो केही इच्छाहरू छ भने भन्नु, हामी सहयोग गर्छौँ भनिराख्नु भएको थियो। तर उहाँहरूसँग चाहिँ कन्ट्याक्ट गर्न त खोजेको अनि भएन।
किन के भयो, कन्ट्याक्ट भएन?
उहाँहरू सायद आफ्नै पर्सनल अब बिजी भएर नै होला मेरो कन्ट्याक्ट उठाउन।
फोन चाहिँ गर्नुभयो कि भएन? तपाईँले फोन गर्नु भएर नउठेको कि गर्दै गर्नु भएन कि के हो?
गरेको थिएँ एकचोटि, तर उहाँहरूसँग सम्पर्क हुन सकेन, फोनै उठाउनु भएन। अनि त्यसपछि मैले अब उतैतिर गएपछि एकचोटि उहाँहरूलाई भेट्छु भनेर आश गर्दै यहाँसम्म आएको।
तपाईँ आजभन्दा 6 वर्ष अगाडि काठमाडौँ आउँदा घरबाट भागेर आउनुभएको थियो होइन? योचोटि चाहिँ तपाईँ घरमा सरसल्लाह गरेर राम्रैसँग आउनुभयो कि योचोटि पनि कलाकार बन्नको लागि भागेरै आउनुभयो?
होइन, यो चाहिँ आमा बुवाहरू, मेरो दिदीहरू, मेरो दाईहरू सबैसँग सरसल्लाह नै गरेर पहिलेदेखि अब मेरो चाहना इच्छा यही थियो। अनि त्यस्तो अवसर पाएको छैन थियो नि त। अब तिमी भन त त्यहाँ दिव्या उहरूले म्यामहरूले त भन्नुहुन्थ्यो, तर म त्यति बेलामा चाहिँ आएन के। हाम्रो गाउँतिर यस्तै त हो, अहिले चाहिँ फर्स्टचोटि आएको म। हाम्रो गाउँतिर जति आफ्नो इच्छा रहर भए पनि, आफूमा कला भए पनि त्यसलाई नै त्यही इच्छा चाहना मारेरै बस्नुपर्छ। फर्स्टचोटि चाहिँ म हो बिहे गरेर एउटा बच्चा भइसकेपछि केही न केही गर्छु, हाम्रो पनि इच्छा चाहना हुन्छ, हामीले पनि केही गर्न सक्छौँ भनेर एउटा उदाहरणीय बन्नको लागि आएको। अब जे होस् हुँदैछ हजुर, दिव्या म्याडमहरूले गर्दा नै सबै
विद्या विद्या म्याडम, विद्या चापागाई।
चापागाई म्याडमहरूले नै गर्दाखेरि देश तथा विदेशमा मलाई चिन्ने सम्पूर्ण दाइ भाइ दिदीबहिनीहरूले अनि त्यहाँहरूले गर्दा नै हजुरहरूसँग भेट भयो मेरो। यो नै सबैभन्दा ठुलो मलाई यस्तो खुसी लाग्यो कि त्यहाँहरूले गर्दाखेरि हजुरहरूसँग भेट हुन पाएँ। मैले सोचेकै छैन थिएँ कि म गाउँतिर मेरो सपना इच्छाहरू सधैँ यसरी नै मर्ने भयो भनेर एकदम सोचिरहेको थिएँ कि बेला बेलामा। अनि म पनि कहिले होला यसरी अरूले गाएको बेलामा, अरू यसरी बसेर बोलेको बेलामा, अनि टेलिसिरियलहरूमा खेलेको बेलामा मेरो रहर त मेरो अधुरो नै हुने भयो, कहिले पनि पुरा हुन्न होला है भनेर एक्लै एक्लै रुन्थेँ के। अनि धेरै चासो गर्थेँ मैले, काम गर्ने बेलामा काम गरिरहेको थिएँ, अनि फुर्सद भएको बेलामा टेलिसिरियलहरू तानेर हेर्थेँ। मलाई पनि तिनीहरू जस्तै कहिले बन्ने होला म, मेरो त इच्छा यस्तै हुने भयो भनेर एकदम नराम्रो फिल हुन्थ्यो क्या। बेला बेलामा रुन्थेँ, मेरो त अब बिहे गरेपछि सबै गुम्यो भनेर एकदम अर्कै हुन्थ्यो क्या। अनि त्यही भएर अनि त्यहाँ सिरियलमा नम्बर देखिसकेपछि केही न केही बन्छु भनेर आएको। अब
तपाईँले तपाईँको सानी छोरी कोहिनूर पनि हुन्छ, 3 वर्ष हुनुभयो अहिले।
हजुर,
अनि छोरीलाई यति सजिलै छोडेर आउनुभयो कि अनि कोसँग छोडेर आउनुभयो छोरी विशेष त?
छोरी छाड्न लगाउँदा कसलाई हुन्थ्यो र होइन।
अब आफ्नो इच्छाहरू, मेरो पनि भविष्य बन्यो भने उसको पनि बन्छ नि त। त्यही भएर अब म जे भए पनि छोरीलाई मभन्दा मेरो मम्मीले यस्तो गरेर म पनि यस्तो हुन पाएको छु भन्ने जस्तो बनाउँछु भनेर गाउँतिरै फ्यामिलीहरूसँगै छाडेर आएको छु।
अनि छोरी मानिन् त?
खै के गर्नु, माने पनि नमाने पनि त्यस्तै त हो नि।
तपाईँ जब रोल्पाबाट बिदाई हुनुभयो छोरी छोडेर, त्यति बेला छोरीले केही भनिन् कि मम्मी नजानु जस्ता केही शब्दहरू प्रयोग गरेन् कि केही भनिन् कि भनिन? छोरी रोइन् कि रोइनन् तपाईँलाई सम्झिँदै?
मेरो छोरी यस्तै हो, मैले चाहिँ यहाँ जान्छु भनेर उसलाई त सानो छ नि त, अब चेट पाउने बेला भएको छैन, त्यही पनि अब बजार जान्छु, हाम्रो उताको बजार चाहिँ लिबाङ हो के, अनि लिबाङ जान्छु छोरी तिमीलाई चटपटे अनि मोमोहरू राम्रा राम्रा नानाहरू ल्याइदिन्छु भनेर उसलाई झुट बोलेर आएको नि।
बेलुका फर्किन्छु भनेको थिएँ, तर तपाईँ आज एक महिना बित्दासम्म यही बिरानो सहरमा हुनुहुन्छ है।
अँ यहीँ छु।
कसरी सम्झिनुहुन्छ अहिले छोरीलाई? ठ्याक्कै सम्झिनु पर्दा तपाईँको आँखामा आँसु पनि आइसकेको छ। छोरीलाई अहिले कसरी सम्झन चाहनुहुन्छ?
मेरो छोरीलाई एकदम यस्तो लाग्छ कि ऊ र म टाढा भए पनि उसको याद मसँग सधैँ भइरहन्छ नि त। तर उसलाई भेट्न नपाए पनि अरू यतातिर बजारतिर यता बाटोमा हिँड्ने बेलामा अरूले मेरो जत्तिकै लेभलको बच्चाहरू उचालेर हिँड्ने बेलामा जसको बच्चा पनि बोलाउन मन लाग्छ मलाई, उचाल्न मन लाग्छ। तर यस्तो लाग्छ कि कतिखेर चरा जस्तो भएपछि म पनि उडेर मेरो छोरीलाई लिन जान्थेँ जस्तो लाग्छ नि त। जान त मन छ नि त गाउँतिर, तर के के सपना रहर बोकेर आएको छु, तर भने जस्तै कहाँ हुँदो रहेछ र। उतादेखि गाउँदेखि त भनिरहेछन् कहिले आउँछस् कहिले आउँछस्, तेरो काम बन्यो कि बनेन भनेर भनिराख्नु भएको छ। तर मलाई पनि त जान मन छ नि त, मेरो घरमा मेरो छोरी छ सानो, लिन जान्छु, म यहीँ बस्छु, नभए उसँग नै बस्छु त भन्न मन लाग्छ, तर समय मिलेकै छैन।
फोनमा त कुरा हुन्छ होला नि है?
अँ हुन्छ, मम्मी कति ढिला गरेको, कहिले आउनुहुन्छ भन्नुहुन्छ।
के ल्याइदिनु मम्मी भन्छन् छोरीले, सानी छोरीले?
मेरो सानी छोरीले मोमो र नयाँ नाना कहिले ल्याइदिन्छौ भन्छ।
श्रीमानसँग चाहिँ जब तपाईँको छोरी 6 महिनाको हुँदा चाहिँ तपाईँको श्रीमानले छोडेर विदेश जानुभएको थियो होइन?
हजुर।
अनि तपाईँको श्रीमानसँगको अहिले ठ्याक्कै सम्बन्ध चाहिँ कस्तो छ? के भन्नुहुन्छ श्रीमानले? तिमी घरै आएर बस, जे गर्नुपर्छ म गर्छु भन्नुहुन्छ कि हुन्न? के भन्नुहुन्छ श्रीमानले चाहिँ?
भन्नुहुन्छ अब त्यस्तै हो, तिम्रो इच्छा चाहना त धेरै थियो, तर म विदेश हुँदाहुँदै पहिले दिव्या चापागाई म्यामहरू जाने बेला पनि उहाँहरूले जाम भनिराख्नु भएको थियो। अनि त्यतिखेरमा चाहिँ म परदेशमा आएको छु, बच्चासँग जानु पर्दैन, म आएपछि जाउँला भन्दै रोक्दै गर्नुभयो। मैले पनि हुन्छ त, अब बच्चाले पनि अब दुध छाडेको छैन थियो, अब गाह्रो हुन्छ मलाई पनि, घर पनि सम्हाल्ने कोही छैन भनेर त्यत्तिकै बसिरहेको थिएँ। अहिले चाहिँ बच्चाले पनि अब दुध छाड्यो, अनि त्यही भएर म पनि ठिक्क त्यही नम्बर पाएँ कि अहिले पो उहाँहरूलाई आवश्यकता छैन, चान्स दिनुभएको छ। अनि पछि त म अहिले सोचेको बेलामा के हुन्छ के हुन्छ कसलाई थाहा हुन्छ र होइन भोलिको।
हो।
अनि त्यसपछि त्यही नम्बर टिपेर बुढालाई पनि भनेको, दाईहरूसँग आमा बुवाहरूसँग, मेरो जेठानी दिदीहरू हुनुहुन्छ त्यहाँहरूसँग सबैसँग सल्लाह गरेर म एकचोटि जान्छु, अनि बुझेर के कस्तो रहेछ, हुने जस्तो छ भने काम गरेर आउँछु, छैन भने म त्यत्तिकै बुझेर मात्र पनि फर्केर आउँछु, गर्ने सक्ने जस्तै छु भने मेरो क्षमता रहेछ मैले गर्न सकेँ भनौँला, नभएपछि यहीँ गाउँमै आएर पहिलेको जस्तै गाई बाख्राको गोबर सोर्नु र कुटो कोदाली गरेर म मिहिनेत गरेर खान्छु भनेर आएको।
छोरीले चाहिँ कतिको सम्झिन्छन् बाबालाई? सानैमा छोडेर जानुभयो बाबाले, कतिको सम्झिन्छन् छोरीलाई छोरीले बाबालाई?
बाबालाई सम्झिन्छ, तर त्यति साह्रो हाम्रो अझैसम्म बिजुली गएको छैन, लाइन गएको छैन, अनि
गाउँमा बिजुली नै पुगेको छैन है?
पुगेको छैन अझै हाम्रो गाउँमा।
तपाईँको मोबाइल चार्जहरू गर्नुपर्दा चाहिँ कसरी त्यो सम्भव हुन्छ? बिजुली त्यहाँ बत्ती उज्यालो चाहिँ केबाट चाहिँ बाल्नुहुन्छ त?
पहिले योभन्दा 4 वर्षसम्म चाहिँ म त्यत्तिकै बसिरहेको थिएँ होइन, हाते लाइटको आगोको सहारामा बसेको। अनि अहिले चाहिँ यो वैशाख महिना त्यस्तै भनौँ फागुन वैशाख महिनातिर चाहिँ मैले सोलर लगाएको थिएँ कि, अनि सोलर लगिसकेपछि अनि त्यहाँ चार्ज गर्थ्यो। अनि हाम्रो फेरि यस्तो हुन्छ क्या, बिहान 8-9 नबज्दासम्म टावरले काम गर्दैन, साँझ 4-5 बजी घाम गयो त टावर पनि काम गर्दैन,
जब घाम गयो त्यसपछि मोबाइलको टावर पनि गयो है?
गयो। हजुर।
अनि अब इच्छा भए पनि नभए पनि, कसैसँग इमर्जेन्सी बोल्नु भए पनि, आफ्नो इच्छाले बोल्छु भने पनि नपाउने के, त्यस्तो छ।
तपाईँको श्रीमानसँग भेट नभएको चाहिँ कति भयो होला?
मेरो चाहिँ बुढोसँग भेट नभएको यो माघमा 3 वर्ष हुन्छ।
3 वर्ष भइसक्यो है।
हजुर।
कतिको यादले सताउँछ?
धेरै सताउँछ नि त उहाँसँग बिताएका हरेक पलहरू, अरूको श्रीमान श्रीमतीहरू घरमा बस्नेलाई हाम्रो पनि दिन कहिले आउला, हाम्रो पनि यो गरिबीपन कहिले छुट्ला भन्नु मन लाग्छ नि त।
के भन्नुहुन्छ उहाँले चाहिँ?
उहाँले चाहिँ यस्तो भन्नुहुन्छ, राम्रोसँग बस, खाऊ घरमा, के गर्नु त अब गरिब छौँ हामी पनि, भोलिपर्सि जोरौँला, कमाउँला, कजाउँला अनि सुखसँग बसौँला भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ है।
हजुर।
अहिले चाहिँ काठमाडौँमा तपाईँको जुन यो सिरियलको लागि भनेर तपाईँ सिक्न आउनुभयो, अहिले चाहिँ के गरिरहनु भएको छ? कति क्लासहरू चलिरहेछ कि चलिरहेको छैन? त्यसको अलावा अरू केही जबहरू पनि गर्नुहुन्छ कि त्यसमै आफ्नो टाइम बिताइराख्नु भएको छ?
म चाहिँ अहिले त्यसमै टाइम बिताइरहेको छु, यति अवसर पाएको छैन नि त। अब यताउता केही गरौँ भने पनि अब कसैसँग चिनजान भएको छैन। फर्स्टमा उहाँहरूसँग चिनजान भएको, अनि त्यसपछि हजुरहरूसँग चिनजान भयो, अनि उता क्लासदेखि बाहेक आज हजुरहरूसँग नै हो।
अनि बस्न चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ?
म चाहिँ पहिले यस्तो भयो, अब यो बिरानो सहरमा मेरो आफन्ती कोही छैन थियो, अनि उहाँ सरहरूसँग कुराकानी गरेर आएको, अनि आइसकेपछि त्यस्तै 17-18 दिन चाहिँ म अफिसमै बसेँ।
अफिसमै बस्नुभयो, त्यहीँ काम गर्ने, त्यहीँ सिक्ने, त्यहीँ बस्ने गर्नुभयो।
हजुर। हजुर।
अनि खानाको लागि त फेरि कसरी म्यानेज गर्नुभयो त?
खानाको लागि त्यस्तै हो, अब सरहरूले अब त्यो आफ्नै अब कलाकार बन्ने इच्छा भनेर अब उहाँहरूले भनिसकेपछि आयो होइन, आइसकेपछि सबै चिज अब उहाँहरूलाई नै अब गर्न त पठाउनु भएन, म मात्र पनि त छैन थिएँ नि त, अब अरू दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो। तर यति सहयोग गर्नुभयो कि मलाई रुम नभेट्दा चाहिँ अफिसमा चाहिँ बस्न दिनुभयो क्या। त्यत्रो अफिसमा जो कोहीलाई विश्वास गरेर कहाँ दिन सक्छ त अफिस जस्तो ठाउँमा।
हो नि।
अनि त्यसपछि अहिले चाहिँ उता उहाँ सरहरूकै घरतिरै बसिरहेको।
अहिले चाहिँ सरकै घरमा बस्नुहुन्छ।
हजुर, केही दिन समयको लागि।
अरू काम पनि केही गर्नुभएको छ कि त्यही सिरियलको लागि मात्रै व्यस्त हुनुहुन्छ?
त्यति साह्रो भन्नाले अब सिरियलमा यस्तै हो, उहाँहरूको अब रोल अनुसार हुन्छ भन्नुहुन्छ, क्लास पनि म के अरे हप्ताको 2 दिन भन्नुहुन्छ। अनि आएकोदेखि अब कहिले कता कहिले कता भएर धेरै पनि गएको छैन अफिसतिर। गई बेला बेलामा जान्छु। अनि अब के गर्नु, आफूसँग खर्ची छैन भने जस्तैमा ए हुने खाने धनी बाउको छोरी पनि होइन, होइन अब गाउँतिर पनि दुःख गरेको मान्छे हो, यहाँ पनि अब यो चाहिँ यस्तै घर बनाउने ढलानहरूतिरमा धान काट्ने, धान त्यो परालहरू मुठा पार्नेमा त्यतितिर।
फेरि त्यो काममा पनि तपाईँ अहिले संलग्न हुनुहुन्छ?
त्यस्तै भनौँ त, अब
आफ्नो दिनचर्या त बिताउनु पर्यो है।
बिताउनु पर्यो, आफूले खानु पर्यो।
के छ, मेरो सपना पुरा हुन्छ जस्तो लाग्छ?
यो गरिबीपन अब यस्तो लाग्छ कि मलाई हुने खानेहरू भएपछि मेरो पनि अब चाँडै नै हुन्थ्यो होला, तर म अलि गरिब भएर होला अब भने जस्तै हुँदैन रहेछ। मान्छेहरूले हैसियत औकात अनुसारको व्यवहार गर्दा रहेछन् क्या। अब हैसियत भएपछि यसको त हुने खाने, यसको परिवारले साथ सपोर्ट दिएको छ, यो त केही हुनुपर्छ भनेर नि छिट्टै गराउँछ नि त। अब हामी त गरिब पऱ्यो होइन, यसलाई त के थाहा छ र के, यसलाई के बोल्न आउँछ र, यसले के गर्न सक्छ।
जे गर्दै पनि हुन्छ भन्ने जस्तो मानिसले आफूभन्दा सानो स्तरको पायो भने दबाउने चलन हाम्रो नेपाली समाजमा यथावत नै छ।
हुन्छ। हजुर।
अब तपाईँ काठमाडौँ आइसकेपछि जुन यो अहिले तपाईँले भन्नुभयो म ज्यामी कामहरू पनि गर्न थालेको छु भन्ने कुरा गर्नुभयो।
हजुर।
फेरि म चाहिँ आजभन्दा 6 वर्ष अगाडि जुन विद्या चापागाईको हेर्ने कथाले जुन त्यो इट्टा भट्टाको झ्याउलीमा गएर तपाईँको स्टोरी समेटेको थियो र फेरि पनि म त्यही झ्याउलीमा पुग्छु कि भन्ने डर चाहिँ तपाईँको मनमा अहिले पनि कतिको लाग्छ? मेरो सपना तुइन्छ कि म फेरि त्यही झ्याउलीमै पुग्छु कि भन्ने तपाईँलाई त्यो भित्री आत्मविश्वास चाहिँ तपाईँमा घटेको छ कि के छ?
मलाई त यस्तो लाग्छ कि सायद मैले केही नगरेपछि लास्टमा गाउँ फर्किन जाने। अब आइसकेपछि अब केही न केही खर्च त गर्नुपऱ्यो, केही पाउनलाई केही त गुमाउनु पऱ्यो। अब त्यहाँ यहाँ त्यताको रोल्पादेखि यता आउनलाई त त्यत्तिकै त आएन म होइन। मेरो कमाइ भने मैले कहीँ कमाउन पनि गएको छैन, ऋण गरेर आएको मान्छे हो। अनि त्यो ऋण अब दिन प्रतिदिन ब्याज बढिरहेको छ। अनि त्यो कमाउनलाई अब त्यो तिर्नलाई होइन यो काम फोकस भएर आफू म त्यही कलाकारमै बन्यो भने त केही छैन, दिउँला अनि भन्ने लाग्छ। अनि कमाएपछि त्यस्तो भएन भने चाहिँ मैले त्यही पहिलेको जस्तै दुःख भारी बोकेर नै तिर्नुपर्छ होला जस्तो धेरै डर लाग्छ नि त।
गाउँमा फेरि कलाकार बन्छु भनेर त आएँ, फेरि कुन मुख लिएर फर्किने भन्ने डरले सताउँछ नि है।
एकदम सताउँछ के। अहिले पनि अब भनिरहेछ छोरीको खबर सुन्छु अनि ए तेरो बच्चा आएको थियो यस्तो यस्तो भन्नुहुन्छ कतिपयजनाले, ए यता दुनियाँसँग घुम्न गएको छ, मोज गर्न गएको छ, बच्चालाई यहाँ छाडेको छ, आफू रमाउँदै हिँडेको छ भन्नुहुन्छ नि त। तर म कुन हालतमा ए बिचरा त्यो के गरिरह होला, कस्तो गरिरह होला, उसको सपना पुरा हुन्छ कि हुन्न भनेर कसैले पनि सोधिदिनुहुन्न क्या। यस्तो मन हुन्छ कि कुन बेला त म त अस्ति न त अब नआउन गाउँदेखि आइसकेपछि अब सबैलाई थाहा भइसक्यो नि त, अब यो यस्तोबाट योमा गर्ने, यहाँ गइरहेछ, यो गरिरहेछ भन्ने त सबैलाई थाहा छ नि त। अनि त्यो पनि पुरा नहोला जस्तो हुने कि बेला बेलामा आफ्नो अब सोच्ने क्षमता नै कम भएको जस्तै कि अब घर परिवार
आत्मविश्वास चाहिँ अलिकति आफूमा कमी भएको हो कि जस्तो त्यो फिलिङ्स आउँछ है।
आउँछ, एकदम आउने क्या।
कहिलेकाहीँ मनले यो हार खाँदैन, यो अब चाहिँ म सक्दिनँ भन्ने जस्तो चाहिँ कतिको लाग्छ?
होइन, मैले धेरै सोचेँ होइन, मैले हार चाहिँ धेरै नै खाएको, म त मर्ने प्रयास पनि गरेँ क्या।
मर्ने प्रयास पनि गर्नु काठमाडौँ आइसकेपछि कि पहिल्यैको कुरा?
हजुर, काठमाडौँ आइसकेपछि आजभोलि लास्टै कठिन समय आएको छ कि मेरो, न त चाहेर पनि खुलेर घर जान सकेको छु, न त यहीँ बस्छु भनेर नि घरको यादले र अब गाउँ समाजको मान्छेले नि अब खुलेर गर्न पनि दिएको छैन क्या। त्यही भएर लास्टै गाह्रो भएको छ नि त मलाई।
यो तपाईँको लागि चाहिँ यो चाहिँ एउटा भुल्नै नसकिने समय आएको छ है।
लास्टै कठिन के, यति ठुलो गहिरो खाल्टोमा पसेर न त उहीँ सडेर नै मर्न सक्छु, न त उहाँदेखि नै उम्किन सक्छु भनेर जस्तै भयो क्या मलाई।
के गर्छु जस्तो लाग्छ त अब चाहिँ म जे हो भयो, अब म घरै फर्किन्छु जस्तो लाग्छ कि अब काठमाडौँ आइसकेँ जसरी नै आफ्नो सपना पुरा गरेर घर फर्किन्छु, के के गरौँ जस्तो लाग्छ? मनले चाहिँ के भन्छ?
मेरो चाहिँ यस्तो लाग्छ कि अब बच्चाहरूलाई सम्झिँदा अनि यहाँतिरको अब दुःख त होइन, दुःख मैले मात्र पनि पाएको होइन, अब सबैले आफ्नो आफ्नो दुःख त आफूसँगै भइरहेको छ होइन। यस्तो लाग्छ कि कुनै टाइममा त घर जाऊँ भन्न मन लाग्छ, अनि कुनै टाइममा फेरि यस्तो लाग्छ कि जब मैले घरदेखि हिँडिसकेपछि एउटा छोरी मान्छे एउटा बिहे गरिसकेपछि बाहिर निस्किन हाम्रो गाउँतिर जति उसलाई खान लाउन पुगोस् या नपुगोस्, चाहे पोहीबाट पीडित होस् र जोहीबाट पीडित होस्, तर घर छाडेर कोही कहीँ नजाने क्या।
आफ्नै घरमा सीमित हुनु पर्यो,
सीमित, ए जति दुःख भए पनि खान लान कम भए पनि हाम्रो अझैसम्म विदेश पनि कोही गएको छैन क्या।
गाउँमै खेतीपाती अन्नबाली गर्ने, गाउँमै जीवन कटाउने।
गाउँमै बस्ने त्यस्तो के जति जे भए पनि। अनि मलाई यस्तो लाग्छ कि म पनि केही न केही उदाहरणीय बनेर एउटा राम्रो कलाकार एउटा होस् नि त। अनि मान्छेले हेर्ने पनि म जस्तो पहिलेदेखि गिरिरहेको छु नि त्योभन्दा अलिकति राम्रो, यस्तो गरेपछि यस्तो हुँदो रहेछ राम्रो भनेर उज्जवल मेरो शिर जुन अहिले ठाडो बनेर तर घोप्टो परेर बसिरहेको छ नि त, यसलाई ठाडो कसरी बनाउने यतातिर तर्फमा लाग्छु क्या। अनि तर खै के मिल्दैन के मिल्दैन त्यस्तै त हो नि।
जस्तो आफ्नो पारिवारिक अवस्था कमजोर हुँदा कतिसम्म आफ्नो सपना मार्नुपर्छ भन्ने त तपाईँले देखाइसक्नु नि भयो होइन?
हजुर हजुर।
अब चाहिँ तपाईँ अहिले पनि छोरीलाई सम्झेर छोरीको कुरा गर्दा तपाईँ दुईचोटिसम्म भकानिनु भयो। तपाईँको नजरमा चाहिँ छोरी के हो?
छोरी भनेको म एकदम यस्तो लाग्छ कि त्यो मेरो हिरा मोती भन्ने सुन धन चाँदी किन नहोस् कि त्यो मलाई केही मतलब छैन, तर मेरो छोरी भनेपछि मलाई सब थोक नै पुग्छ। म बाँचिरहेको नै मेरो छोरीको लागि हो क्या।
छोरीलाई चाहिँ तपाईँ काठमाडौँ सहरमै यतै ल्याएर म दुःख गरेर पढाउँछु, यतै छोरीलाई पनि राख्छु भन्ने तपाईँले सोच्नु भएन पहिला चाहिँ?
सोचेको मैले फेरि यस्तो लाग्थ्यो नि त, अब यो बिरान ठाउँमा मेरो कोही छैन, अब म त भोकै बसौँला, खाए पनि नखाए पनि, अब जस्तो गरे पनि त बसौँला नि त। तर मेरो बच्चा सानो छ नि त, बच्चा कस्तो हुन्छन् के गर्छन् भनेर जो आमालाई मात्र भोग्नेलाई थाहा हुन्छ नि त। अब मैले उसलाई लिएर त हामीलाई होइन, अब मेरो खाने बस्नेको ठेगानै छैन क्या। अनि खाने बस्नेको ठेगान नभएपछि त उसलाई चिसो लाग्न सक्छ, उसले अनि उसले टाइममा खान खोज्छ होइन, अरूले लगाएको लगाउन खोज्छ।
जाडो बढिरहेछ है।
अनि त्यो बेलामा अब आफूले पुऱ्याउन सकेन भने के गर्ने होइन? त्यही भएर मैले जसो तसो केही पाउनलाई केही गुमाउनु पर्छ। मेरो छोरीलाई ल 1-2 महिना कठिन भए पनि उसको भविष्य बन्छ कि भनेर उसलाई छाडेर आएको। तर छाडेर पनि के गर्नु, ऊ गाउँमा छ तर उसको याद मसँग भइरहेको छ क्या। जति बिर्सिन्छु भन्छु बिर्सिनै सक्दिनँ क्या।
धेरैलाई चाहिँ काठमाडौँ सहरले चाहिँ फरक बनाउँछ के। जब मानिस लक्ष्य बोकेर आउँछ, काठमाडौँ आइसकेपछि चाहिँ धेरै मानिस परिवर्तन हुन्छ। यो चाहिँ लाटो मान्छेलाई पनि बाटो बनाउने सहर हो र केही गर्छु भन्ने आउनेको मानिसको सपना पनि यहाँ क्षणभरमै तुइन्छन्। तपाईँले चाहिँ यो काठमाडौँ सहरलाई कसरी बुझ्नु भएको छ?
काठमाडौँ सहर यस्तै हो। अब
धनीको मात्रै सहर भन्छन् होइन, गिद्धै गिद्दाले भरिएको सहर पनि भन्छन्। तपाईँ हामी जस्तो अलिकति आर्थिक स्तर कमी भएको मानिसको लागि यो काठमाडौँ सहर के रहेछ?
यो काठमाडौँ सहर अब यस्तै त रहेछ नि, यही सहरले इच्छा चाहना पुरा गरिदिन्छ कसैलाई, तर यही सहरले नै आफ्नो भएको कुनै चिजहरू कम बढीमा बढी सबै गुमाइदिन्छ जस्तो लाग्छ क्या।
यही सहरले कतिलाई खुसी फर्काएको छ भने कतिको खुसी पनि लुटेको छ है।
लुटेको छ नि त होइन। अब हुने जस्ताहरू अब फ्यामिली साथ सपोर्ट अथवा अब धन पैसा भएको कमी कमजोर नभएकोहरूलाई चाहिँ छिट्टै नै खुसी फर्काइन्छ, तर हामी जस्तै अब आर्थिक अवस्था कम भएको हामी जस्ता गरिबहरूलाई चाहिँ जति कोसिस गरे पनि जति प्रयास गरे पनि सफल चाहिँ नबनाइदिए जस्तो लाग्छ क्या मलाई।
तपाईँको नजरमा चाहिँ जिन्दगीको अर्थ कसरी बुझ्नु भएको छ?
जिन्दगी यस्तै हो, केही पाउनलाई केही गुमाउनु पर्छ। तर यहाँ चाहिँ यस्तो लाग्छ कि मलाई जति गुमाए पनि तर त्यो खुसी कहिले फिर्ता नआउला जस्तो लाग्छ क्या।
तर समय बलवान छ, पृथ्वी गोलो छ, एक दिन सबैको पालो आउँछ पनि भन्छन् नि।
भन्न त भन्छन्, तर सायद अब यस्तो होला नि त, अब धेरै अब आफूमा सोच्ने क्षमता कम भएर नि जस्तो नि अथवा अब आफूले जिन्दगी नबुझेर पनि होला होइन।
तर तपाईँले त धेरै बुझेको मान्छे हो नि तपाईँ। जस्तो तपाईँको भिडियो मैले पनि पुरा हेरेँ। 6 वर्ष अगाडि तपाईँ कति सानी हुनुहुन्थ्यो है, अनि जब 6 वर्षपछि चाहिँ तपाईँ जब विवाह गर्नुभयो नि, हेर्ने कथाको टिम तपाईँको जुन गाउँमा पुग्यो नि, त्यति बेलाको जुन तारा र 6 वर्ष अगाडिको जुन तारामा चाहिँ कति फरक के, कति व्यवहारिक बनेको के। वास्तवमा भन्नुपर्दा म हेर्ने कथाका धेरै एपिसोडहरू पनि हेर्छु, तर वास्तवमा जिन्दगीको अर्थ बुझ्ने हो भने चाहिँ हेर्ने कथा एकचोटि सबैले हेर्न पर्छ भन्ने भावको मान्छे पनि हो के। र तपाईँ त्यो 6 वर्षको अन्तरालमा तपाईँ यति परिपक्वता भयो के, तपाईँको छोरी पनि तपाईँ जस्तो कस्तो ज्ञानी, कस्तो मिठो बोल्ने। तपाईँको बोलीमा त अब विद्या चापागाईले त्यति बेलै भन्नुभएको थियो, तिम्रो नाममै मैले मेरो छोरीको नाम पनि जुनतारा राखेँ भनेर। त्यति बेला त्यो अलिकति त्यो भिडियो थियो नि, त्यसले हामीलाई एकदम हर्ट टचिङ गरेको थियो क्या।
हजुर।
जुन तपाईँले हेर्ने कथाको टिमलाई होइन, फर्स्ट टाइम, दोस्रो टाइम भनौँ, फर्स्ट टाइम त इट्टा भट्टामा भेट भयो, दोस्रो टाइम चाहिँ तपाईँको गाउँमा, आफ्नै गाउँमा, तपाईँले त कुनै त्यो अलिकति पनि तपाईँको सोचमा थिएन कि यो हेर्ने कथाको टिम मलाई पछ्याउँदै यो गाउँसम्म आउँछ होला भनेर तपाईँले त थोरै पनि सोच्नुभएको थियो। कल्पना बाहिरको कुरा हो नि त होइन।
हो।
तर कल्पना बाहिरको कुरा अकस्मात आफ्नै गाउँमा चाहिँ तपाईँ घाँसको भारी बोक्दै हुनुहुन्थ्यो त्यति बेला होइन, अकस्मात आफ्नै गाउँमा चाहिँ आउँदा चाहिँ त्यो अवस्थामा आफूले आफूलाई कसरी सम्हाल्नुभयो, कति खुसी हुनुभयो, त्यो एकचोटि व्यक्त गरिदिनुहोस् न।
हजुर। त्यति बेलाको टाइममा नि मैले सोचेको पनि छैन त कि उहाँहरूसँग सोच्नु त के, मैले उहाँहरूको मेरो पहिलो एपिसोड मैले भिडियो चाहिँ हेरेकै छैन थिएँ कि, किन भनेपछि हाम्रो गाउँमा त्यस्तो अब विकसित ठाउँ छैन, दुर्गम गाउँ छ, कोही कसरी बोल्ने के कहाँ जाने कुन ठाउँ जाने त्यो कसैलाई पनि केही थाहा छैन क्या। तर मैले पहिलेको भिडियोमा धेरै लालचना हेपाई अनि यस्तो घृणा तिरस्कार सहेँ क्या।
कसले तपाईँलाई त्यो घृणा जुन तैँले चाहिँ किन बोलेको भनेर कसले तपाईँलाई चाहिँ केही भनेको थियो र?
मेरो आफन्तीहरूले नै भन्नुभएको थियो क्या, तैँले त हाम्रो बेइज्जत गरिदिस् रे, अनि त त त त त भइस् रे, अनि तेरो बुवा आमा त तेरो बुवा आमाको बेइज्जत गरिस्, तर हाम्रो गाउँको ठाउँको समेत पनि बेइज्जत गरिस् भन्नुहुन्थ्यो क्या। अनि त्यतिखेर चाहिँ कस्तो नरमाइलो लाग्थ्यो कि मलाई त, ए मऱ्यो जस्तो लाग्ने होइन, यस्तो अरूको नजरमा गिरेर मैले भोलि पर्सि के गर्न सक्छु र यस्तो लाग्ने क्या। अनि त्यसपछि चाहिँ एकदम गाह्रो हुन्थ्यो। तर मैले मेरो एपिसोड त्यो कसै कसैले हेऱ्यो भने नि रिस उठ्ने के। मैले के अरे दिव्या चापागाई त्यहाँ म्यामहरूलाई नि गाली गर्थेँ कि, त्यहाँहरूले नै गर्दाखेरि मेरो यस्तो हालत भयो भन्ने क्या।
तपाईँहरूले गर्दा चाहिँ मेरो जीवनै होइन, मलाई चाहिँ मान्छेले हेर्ने नजरै फरक भयो, म कुन मुख देखाएर यो समाजमा हिँडौँ जस्तो त्यस्तो सोच पनि आयो तपाईँमा।
जीवनै धेरै आउँथ्यो नि मेरो, मैले मेरो पहिलेको भिडियो हेर्दै हेर्दैन थिएँ।
तपाईँले त्यति बेलासम्म पनि आफ्नो पुरा भिडियो चाहिँ हेर्नुभएको थिएन, 6 वर्ष अगाडिको भिडियो हेर्नुभएको थिएन।
हेरेकै छैन त।
सबैले चाहिँ यो तैँले नराम्रो गरिस्, गाउँ समाजमा चाहिँ इज्जत फालिस् भने, त्यसपछि चाहिँ मैले चाहिँ के यो समाजमा गर्नै नहुने काम चाहिँ मैले गरेको रहेछु जस्तो तपाईँलाई त्यो फिल आयो र तपाईँले त्यो भिडियो नै हेर्नु भएन।
अह हेरेको छैन त्यो। अह हेरेन।
अनि पछि चाहिँ कस्तो लाग्यो त त्यो? अब दोहोऱ्याइ दोहोऱ्याइ आइसकेपछि ममा केही भएर त मानिसहरू मलाई पछ्याउँदै यो ठाउँसम्म आएका होलान् भन्ने त्यो गर्व चाहिँ, गर्वको कुरा पनि आउँछ नि होइन? तपाईँले व्यक्त गर्नै सक्नुहुन्थेन क्या त्यति बेला, जुन तपाईँको त्यो भित्रीबाट उत्पन्न भएको त्यो भाव थियो नि, तपाईँले व्यक्त गर्न सक्नुहुन्न क्या।
हजुर
जुन आफूले यथार्थ जुन वास्तविक कुरोलाई मानिसले कहिले पनि व्यक्त गर्न सक्दैन र तपाईँले त्यो देखाइरहनु भएको थियो। तपाईँको भिडियो हेर्दा चाहिँ त्यो प्रष्ट हुन्थ्यो, तपाईँले त्यही गरिरहनु भएको थियो र त्यो भित्री भावलाई चाहिँ व्यक्त गर्न सक्ने तपाईँसँग कुनै त्यति बेला चाहिँ त्यो कुनै आधार थिएन क्या।
हजुर।
त्यो अवस्थामा चाहिँ तपाईँलाई कस्तो भयो कि?
त्यहाँ म्याडमहरू गएपछि त म त के मेरो आफ्नो खुट्टा नै भुइँमा छैन थियो कि, तर हेरा हेरी भयो नि त अब कि फोन सम्पर्कहरू भइराख्ने, अब आउँछौँ यस्तो यस्तो भनेपछि त आउने रे यस्तो यस्तो कहिले भनेर अब आफू तयारी अवस्था हुन्थ्यो या केही हुन्थ्यो नि त।
हो
तर मलाई थाहै छैन कि सोच्दै नसोचेको। अनि सिधै के म त है जङ्गलतिर घाँस काट्न गएको थिएँ बच्चासँग। अनि घाँस काट्न गइसकेपछि मेरो दिदी हुनुहुन्थ्यो क्या, त्यहाँले चाहिँ यहीँ हाम्रो नजिकै गाउँतिरकै मान्छेहरू आछन् छिटो आउने रे 5-10 मिनटको लागि मात्र भन्नु भएन। तर बच्चालाई चाहिँ मैले जङ्गलमै छाडेको थिएँ क्या, अनि एकैछिनको लागि मात्र काम होला भनेर घर गएन। घर गइसकेपछि मेरो घरदेखि माथिल्लो तलाको घर छ क्या, त्यहाँ ठुलो मम्मीहरूको घर। अनि यस्तो बङ्की बङ आइरहेको थिएँ कि म त घाँस बोकेर होइन, के थाहा त। अनि आइरहेको थिएँ, अनि आइसकेपछि झुलुक्क हेरेँ है, मेरो त आमा सातो नै गयो जस्तो लाग्ने कि।
चिन्नु त भएन, राम्रोसँग चिन्नु भयो नि तपाईँले त्यति बेला।
अरूलाई चाहिँ याद गरेन, पहिल्यैदेखि याद गरेन, तर उहाँको अनुहार चाहिँ मसँग झलझली त्यही आइरहेको थियो होइन। अनि उहाँलाई देखेँ कि, उहाँलाई देख्दा त म त एकचोटि त हेराहेरी भएँ कि, हे यस्तो मुटु ढुक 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 भयो कि, म के भयो कस्तो भयो, मलाई यहाँ किन आउनुभयो यत्रो ठाउँमा, कहिले सोच्दै नसोचे कि। मेरै गाउँको मेरै घर नजिक छेउछामको मेरो बजारतिरका यस्ता ठुला बडा मान्छेहरू कोही नगएको के,
अनि धेरै विकट छ नि है।
विकास छ नि त। अनि उहाँहरू त्यहाँ यहाँदेखि यहाँ थोरै हो भनेको, यहाँ त 2 दिन लाग्छ कि 2 दिन। अनि त्यहाँको मान्छे त्यहाँ जाने बेलामा त एकचोटि त हेराहेरी भयो कि। अनि त्यसपछि मेरो यस्तो भयो कि मैले पनि केही गरेको रहेछु, ममा पनि केही रहेछ र त उहाँहरू यत्रो यत्रो ठाउँमा आए, मलाई पनि अब जसले मलाई हेला हेपेको थियो त्यसको अगाडि मैले पनि शिर ठाडो बनाएर बोल्न पाउने भएँ।
ममा पनि केही रहेछ है, त्यही भएर त मलाई पछ्याउँदै पछ्याउँदै फेरि पनि यो ठाउँसम्म आउनुभयो भन्ने त्यति बेला तपाईँलाई त्यो फिल चाहिँ भयो होला त्यति।
एकदम फिल आयो कि, यति खुसी भयो कि म त है, खुसीले नै मेरो त्यो खुसीले नै मेरो कुन बेला आँसु झऱ्यो थाहै भएन क्या उहाँहरूलाई।
जस्तो हामी त्यही दृश्य एकचोटि हामी यहीँ पनि हेर्छौँ, अहिले त हजुरले नै हेर्न त यहाँ।
के छ र त्यस्तो मलाई भेट्न आउनु भयो यहाँ? मेरो छोरीको नामै सुन्तारा राखेको तिमी भेट्न मन भयो। हो र? किन? तपाईँको छोरी तपाईँ मभन्दा पछि जन्माउनु भएको बच्चा हो नि। हो र? 3 वर्षको भयो अहिले। तिम्रो नाम राखेको छु मैले। हो र? मेरो छोरी पनि 3 वर्ष पुग्छ अब। हो? अब असारमा 3 वर्ष पुग्छ। किनभने हेर्नु यस्तो हालतमा बस्छु म। देख्नुभयो मेरो हालत कस्तो छ, म कसरी बसिरहेको छु, कुनै टाइममा म कस्तो थिएँ र अहिले कस्तो भएर बसिरहेको छु। देख्नुभयो तपाईँहरू जस्तै जिम्मेवारी बोकेर बसिरहेको छु म बिहे गरेर। तर खुसी लाग्यो, मैले कोही सोचेको पनि छैन थियो, तर मोबाइलमा हेरिरहेको थिएँ, तर त्यस्तो चान्स त भेट आउँदैन थियो, तपाईँहरूसँग भेट्छु होला जस्तो लाग्यो।
ठिक छ, कस्तो लाग्यो यो भिडियो हेरेर? अहिले पनि म रोल्पामै छु जस्तो लाग्यो कि अहिले चाहिँ म काठमाडौँमै छु, कस्तो लाग्यो भिडियो हेरिसकेपछि?
म मेरो गाउँमै छु, म उहाँहरूसँगै साथमै छु जस्तो लागिरहेको क्या। उहाँहरूलाई देख्दा अझै नै मेरो मन भक्कानिएर आउँछ क्या, फेरि कहिले यसरी भेट्ने होला जस्तो लाग्छ नि त।
कतिको आश लाग्छ फेरि पनि हाम्रो भेट हुन्छ भन्ने चाहिँ कतिको आश लाग्छ?
जुन पहिले केही नसोचेको त भयो, अब त केही हुन्छ कि उहाँहरूसँग अझै भेट्ने,
अब त झन् कलाकार बन्छु भनेर काठमाडौँ आएको मान्छे,
उहाँहरूसँगै पक्कै अब अरू होस् नहोस् म अरूमा चिन्यौँ या नचिन्यौँ, तर उहाँहरूसँग पहिले पनि चिनेको हो, अहिले पनि चिनिराख्नु भएको छ, अन्तिमसम्म उहाँहरूकै साथमा भएर म चिनिन चाहन्छु।
उहाँहरूसँगै अघि बढ्न चाहन्छु, उहाँहरूको सल्लाह सुझाव अनुसारै अघि बढ्न चाहन्छु। अहिले चाहिँ यति बेला तपाईँलाई उहाँहरूको साथ सपोर्टको निकै आवश्यक छ नि।
आवश्यक त धेरै छ।
उहाँहरू बिना म अधुरो भएको जस्तै लागिरहेछ कि। म गर्न त गरिरहेको छु, हिँड्न त हिँडिरहेको छु, तर उहाँहरू नभएपछि कुन बाटो खल्लो र म कुन सपनामा के पुगेको छैन जस्तो लागिरहेछ नि त।
जस्तो तपाईँले यहाँ भन्नुभयो म अहिले धेरै व्यवहारिक भइसकेँ, बिहे गरेपछि मानिस चाहिँ धेरै फरक हुँदो रहेछ भन्नु, के हुँदो रहेछ बिहे गरेपछि मानिस त्यो कसरी चाहिँ व्यवहारिक हुन पुग्दो रहेछ, कसरी फरक हुनु पर्दो रहेछ? हामीले नै देख्छौँ धेरै मानिस बिहे गरिसकेपछि फरक हुन्छन् होइन। तपाईँमा चाहिँ जुन जब तपाईँको बिहे भइसकेपछि तपाईँ धेरै यो भिडियोबाट हामीले धेरै कुरा चाहिँ तपाईँको बुझ्न सकिन्छ, कसरी त्यो व्यवहारिक चाहिँ मानिसलाई कसरी बनाउँदो रहेछ, केले बनाउँदो रहेछ?
केले बनाउँछ भने समय, परिस्थिति, व्यवहार, आफन्ती, को पराई को आफ्नो सबै तिर्खा थाहा हुन्छ नि त। अब जब बिहे गरिसकेपछि घर जिम्मेवारी सम्हालेर बस्ने बेलामा आमाको काख छोड्नु र अरूसँग बस्नुमा धेरै फरक हुँदो रहेछ नि त। त्यही भएर अब बुझ्दै गर्दा गर्दै गर्दा अब बुझिन्छ, जिन्दगीले पाउनु दुःख दिन्छ, नपाउने दुःख भोगिन्छ होइन। त्यो भोग्ने मात्रलाई भोग्ने मान्छेलाई थाहा हुन्छ नि त। कतिपय मान्छेहरूलाई हामी जस्ताहरूले बोल्नेलाई चाहिँ कस्तो मजाको ठानिदिन्छन् क्या, ए कस्तो रमाइलोसँग भनेको अरे, यसको छैन है त्यस्तो भनेर कस्तरी भनिदिनुहुन्छ क्या, मजाक जस्तो ठानिदिने के, बल्ल खाइस् भने जस्तै भन्नुहुन्छ नि त। तर जो मान्छेलाई भोग्या हुन्छ नि त, जो मान्छेलाई परे हुन्छ नि त, त्यसलाई थाहा हुन्छ कि जिन्दगी कस्तो हो भनेर।
स्वतन्त्रता चाहिँ कतिको हुँदो रहेछ जब बिहे नहुँदा चाहिँ आफ्नै तरिकामा होइन, आफ्नै तरिकाले जीवन जिउन पाइन्छ, आमा बुवाले जे भने पनि ए भनेर चाहिँ आफ्नै तरिकाले हिँड्न पाइन्छ। अब जब बिहे भइसकेपछि स्वतन्त्रता भन्ने हुन्छ नि, आफ्नो तरिकाले जिउन चाहिँ कतिको पाइन्छ कि कसैको दबाबमा बस्नुपर्छ कि? बिहे गरिसकेपछिको तपाईँको त्यो अनुभव चाहिँ कस्तो रह्यो?
मेरो बिहे गरिसकेपछि अनुभव चाहिँ कस्तो भयो भनेपछि अलि दबाब जस्तै लाग्यो क्या। किन भनेपछि खै अब ठाउँ गाउँ अनुसार अब देश गुना भेष भन्छ नि त होइन, अब त्यस्तो भए अब हुन्थ्यो। तर हाम्रो गाउँठाउँ नै त्यस्तै छ, अनि त्यहीमै हुर्केँ, त्यहीमै अब जन्मेँ, त्यहीमै बिहे भयो नि त। अनि त्यही भएर चाहिँ मलाई चाहिँ एकदम दबाब जस्तै भनौँ न त।
कोबाट त्यस्तो भएको?
त्यस्तो भनेपछि अब सबैदेखि नै त्यस्तै हो। बुढो बुझ्ने भएपछि घरकाले उचालिदिन्छ, घरका बुझ्ने भएपछि समाजले उचालिदिन्छ, त्यस्तै त हो नि।
तपाईँ पनि आमा बनिसक्नुभयो, जब एउटा माइती छोडेर आउनु पर्दा त्यति बेलाको पीडा चाहिँ कस्तो हुँदो रहेछ?
त्यति बेलाको पीडा बरु मसान घाट जानलाई त्यति गाह्रो हुँदैन होला कि, एउटा छोरी मान्छेलाई उसको जन्मघर छाड्ने बेलामा के, आफ्नो आमा बुवालाई छाड्ने बेलामा नि यति कठिन गाह्रो हुन्छ कि त्यो त जो पराई घर गएको चेलीहरू हुन्छ नि त त्यसलाई मात्र थाहा हुन्छ होइन। आफूले चाहेर आफूले रोजेको आफूले खोजेको मान्छे त्यस्तो भए त अब केही फरक परेन। अब आफूले नै अब इच्छा चाहनाले गरेपछि त हुन्छ, अब कठिन हुन्छ भए पनि त्यति अब जस्तो आफूले रोजेको खोजेको आफूलाई साथ सपोर्ट अब उसँग केही चिनजान नभएको मान्छेसँग बिहे गर्न चाहिँ निकै गाह्रो हुने क्या। आमा बाबालाई छाडेपछि म सिधै मसान घाट जस्तै गइरहेको छु जस्तो फिल हुने क्या।
कतिको रुनुभयो त्यति बेला जब माइतीलाई चाहिँ ल बिदाई गरेर पराई घरमा आइरहँदा त्यति बेला कतिको रुनुभयो कि रुनु भएन? रुनु त अवश्य पनि भयो होला।
ए रुनु त के, म त आफूले आफै खुट्टा नै अड्डाउन सकेको छैन थिएँ नि त। म धेरै रुएको थिएँ नि त, थियो नि त मसँग मेरो बिहे मात्र भएको होइन नि त, मेरो भएको इच्छाहरू सबै लुटिसकेको हो नि त। अब मैले केही गर्न सक्दैन भन्ने फिल भएको थियो नि त त्यतिखेरमा। मेरो इच्छा चाहना थियो म कलाकार बन्छु, एउटा उज्जवल भविष्य बनाउँछु, म आफ्नो खुट्टामा आफै उभिन्छु, अनि त्यसपछि म आफैले रोजेको खोजेको मान्छेसँग बिहे गरेर खुसी साथ बस्छु भन्ने रहर थियो नि त मेरो। तर सानो उमेरमै बुवा आमालाई छाड्नु पर्यो, मेरो इच्छा चाहना सबै गुमेँ, अब मैले केही गर्न सक्दैन भनेर लास्टै गाह्रो भएको थियो नि त। त्यो दिन अझै पनि आज भोलि नै जस्तो हो जस्तो लाग्छ।
ताजै छ अझै पनि ती दिनहरू है।
हजुर
आमा भन्ने शब्द चाहिँ के रहेछ, कसरी बुझ्नुहुन्छ तपाईँ पनि एउटा आमा बनिसकेको हिसाबले पनि मैले यो प्रश्न सोधेँ। वास्तवमा आमा भन्ने शब्द त्यो शब्दमा व्यक्त त गर्न सक्दैन भन्छन् होइन, तर पनि शब्दमा व्यक्त गर्नुपर्दा चाहिँ आमा भन्ने शब्दलाई चाहिँ तपाईँको नजरमा कसरी व्यक्त गर्नुहुन्छ?
हजुर। आमा भनेको शब्द भगवान् हो कि मेरो लागि। म अरूले मन्दिर ढोग्छन्, देउता ढोग्छन्, तर मलाई त्यस्तो लाग्दैन। म मेरो आमालाई ढोग्छु, मेरो आमा नै हो मन्दिर भन्छु क्या। मलाई चाहिँ आमा भन्दा शब्द नै अब आफू आफै आमा बनेर होला नि, तर आमा भन्दा बित्तिकै मेरो एकदम मन सम्हाल्नै सक्दिनँ क्या म, मेरो अति मन भकानिन्छ।
सायद धेरै टाढा छु नि त, अब टाढा नभएको भए त यति धेरै फिल पनि हुने थियो नि त। छोरीदेखि टाढा भएको छु र आमाबाट पनि टाढा भएको छु नि त, उहाँहरूसँग भेट्न पाएको छैन। त्यही भएर म आफैलाई आफै सम्हाल्नै सक्दिनँ क्या आमा र छोरी भन्दा बित्तिकै।
के भन्नुहुन्छ त आमाले यदि यो हाम्रो यो कार्यक्रम अहिले हेरिरहनु भएको छ भने आमालाई चाहिँ यहाँबाट म यो बिरानो सहरबाट एउटा दुखित छोरीको तर्फबाट आमालाई के सन्देश दिन चाहनुहुन्छ?
मेरी आमा रुखबिर गर्नुहुन्छ होइन, गाईको ठालो भएर बस्नुहुन्छ होइन, राम्रोसँग आफ्नो ख्याल गर्नु, आफू टाइममा खानु, टाइममा सुत्नु। हजुरको छोरी हजुरदेखि टाढा भए पनि मन नजिकमा छ त, ज्यान टाढा छु तर मन उहाँहरूसँगै छ। म उयो हजुरले म यहाँ आएर दाल भात खाएको मलाई रुचेको छैन नि त, तर मेरो आमाले ढिँडो र सिस्नो दिएको अझै खान मन छ कि मलाई। मलाई यो भातहरू चाहिँदैन, मलाई नयाँ नयाँ फेसन, मलाई महँगो महँगा कार यस्तो यस्तोमा हिँड्नु छैन। म आफूले नै भिर कन्थारा गरेर रुख भिर गरेर हिँड्न मन छ होइन। मेरो आमालाई धेरै गाह्रो छ कि म आमाकी एक्लै छोरी हो होइन। मैले राम्रोसँग बुझेको छु कि मेरो आमाले खाइ नखाइ मलाई यति ठुलो बनाउनु भयो होइन। आफूले मेरो आमाको नि त रहर थियो होला, इच्छा थियो होला मैले यो खान्छु त्यो गर्छु भनेर, तर म थिएँ नि त होइन। मेरो लागि मेरो आमाले कति दुःख गर्नुभयो क्या। मेरो आमाले अझै दुःख गरिराख्नु भएको छ। म आमा भन्दा बित्तिकै आफूले आफूलाई सम्हाल्न सक्दिनँ कि मेरो आमाले धेरै दुःख पाउनु भएको छ हाम्रो लागि भनेर अझैसम्म पनि बाँचिराख्नु भएको छ। खाइ नखाइ, सकि नसकी मेरो लागि, हाम्रो लागि दाइ, मेरो भाइ, मेरो लागि मेरो आमाले मेरो छोराछोरी छन् भनेर ढोका सधैँ उज्यालो बनाइदिनुहुन्छ क्या। यस्तो लाग्छ कि मेरो आमा सधैँ मैसँग भइराखे पनि हुन्थ्यो। म उहाँ मैले यत्रो यहाँसम्म आउँछु भन्थेँ नि त पहिला, कतिपय मान्छेहरूले मलाई जाम भन्थे, तर मेरो आमालाई छाड्न सक्दिनँ भनेर मैले गाउँतिरै बसेको हो क्या। तर के गर्ने होइन, समय र अब समय परिस्थितिले टाढा हुनुपर्ने रहेछ क्या। आफूले सोचेको जस्तै कहाँ हुँदो रहेछ र होइन, के सोचिन्छ तर के हुने रहेछ क्या। मलाई अहिले आएर एकदम गाह्रो फिल भएको छ कि यहाँ आइसकेपछि कति बेला त यस्तो लाग्छ कि मेरो रहर इच्छाहरू सबै मारेर म गाउँमै जान्छु, मेरो आमासँगै बस्छु, मेरो आमा जस्तै कुटी कोदाली गरेर खान्छु जस्तो लाग्छ कि। तर के गर्नु होइन, अब एउटा मान्छे भएर एउटा सपना बोकेर आइसकेपछि सजिलो कहाँ छ र। गाउँमा जान्छु, कसरी मुख देखाउँ, त त यस्तो बनेर गएको, उस्तो बन्न गएको, खै त के गर्न सकिस्, दुनियाँसँग लतारेर आइस्, के के भयो अनि तँलाई छाड्यो भने आयो भन्छ क्या। अनि मेरो सपना पुरा गर्छु भन्छु, तर मेरो छोरी र आमाको यादले लास्टी सताउँछ नि त।
कति भयो भेट नभएको चाहिँ आमासँग?
एक महिना भयो र फोन कन्ट्याक्ट पनि हुँदैन कि। अस्ति एकचोटि भएको थियो,
अहिलेसम्म आमासँग एकचोटि कुरा पनि कुरा भएको छैन।
एकचोटि अस्ति तिहारको दिन भएको थियो कि, तिहार बेला पनि गएन नि होइन, यहीँ बसेँ। भर्खर गाउँदेखि आएको थिएँ, अब आफूसँग भने जस्तै खर्च पनि छैन थियो, त्यही भएर गएन। अनि यस्तो लागिरहेको थियो कि तँ नभएर हाम्रो घर नै सुनसान भएको छ भनिराख्नु भएको थियो। अनि यस्तो लाग्यो कि मलाई त कस्तो कोटिखेरमा मेरो आमालाई भेट्न जाउँ जस्तो लाग्यो। अनि एकदम गाह्रो भएको थियो नि त, कोही छैन थियो मेरो साथमा पनि, एकदम गाह्रो भएर मर्छु झैँ लागेर मसँग भएको मोबाइलको लिक थियो, त्यसले नै घाँटी यसरी समातेर निचोरेँ होइन। तर झ्याप्प सम्झेँ कि मेरो छोरी अनि मेरो आमालाई, अनि भयो म मर्नु हुँदैन, मैले जति दुःख गरे पनि जस्तो गरे पनि म मेरो आमाको लागि र म मेरो छोरीको लागि बाँच्नुपर्छ भनेरै नमरेको, नत्र मर्छु भनेर मैले आफ्नो आफ्नो त्यो मोबाइलको लिकले नै घाँटी च्यापेको थिएँ कि कोही छैन थियो मेरो साथमा। अनि त्यत्रो भाइटिका आयो, अरू सबै आफन्ती फ्यामिलीहरूसँग गयो, कहाँ कहाँ गयो होइन, म चाहिँ सधैँ त्यही अफिसमै बसिराखेँ क्या। अनि एकदम गाह्रो भयो। अनि फोन गरौँ भने पनि अब घरमा आमा बुवाहरूको फोन छैन, अब भन्ने टाइममा साँझ बिहान पनि ताहरूले काम गर्दैन, अनि दिउँसो आमाहरू काममा बिजी हुनुहुन्छ नि, त्यही भएर यति गाह्रो भएको थियो कि मलाई हिँड्नलाई त हाँसेर हिँड्छु, अरूले भन्छ नि ए तँलाई त खै के रमाइलो, त त कलाकार मान्छे भन्छ होइन, तर कामहरू गर्न जान्न नि ए त त हिरोइनी जस्तो मान्छे यस्तो सुटिङ खेल्न आएको मान्छे किन काम गर्छस् रे कि। म त्यत्तिकै गाउँघरमा त्यत्तिकै बसेर म रमाइलो भएर गरेर खाएर बसेको मान्छे होइन कि।
म जहाँ जान्छु मेरो दुःख मसँगै छ क्या। म यहाँ आएर ए म उपर खुट्टी लगाएर बस्ने मान्छे होइन कि, म यहाँ आएर पनि त्यस्तै हो, जस्तो गाउँघरमा थिएँ म त्यस्तै। अरूले भन्छन् त कलाकार बन्न कसरी आइस् रे, यस्तो मान्छे कलाकार बन्छन्, यस्तो काम गर्ने मान्छे, तैँले हाउडे कुरा गरिस् रे क्या। कलाकार बन्ने नबन्ने त्यो उसको ठाउँमा छ कि, तर कलाकार बनिसकेपछि के हामी लेबर काम गर्न यो माटो ढुङ्गामा काम गर्न मिल्दैन र?
अवश्य मिल्छ।
अनि त्यो मान्छे के त्यो माटो ढुङ्गा नखेलाएर सिधै ठुला बडा भयो होला नि त। जुन नेताहरू जुन कलाकारहरू छ नि तिनीहरू दुःख नगरेर त्यत्तिकै सिधै बनेका हो नि त, होइन नि? होइन, केही पाउनलाई केही गर्नुपर्छ। तर होइन, मलाई पनि पुग्थ्यो क्या, म त्यति साह्रो पनि होइन नि त होइन। मेरो आफ्नो दुःख छ, मेरो आफन्तीहरू छ, मैले आफन्तीसँगै म यस्तो काम ल्याएको छु, मलाई यति देऊ पनि भन्थ्यो होला नि त। तर म त्यस्तो भन्दिनँ क्या। भन्नुहुन्छ मैले मेरो बुढाको अझैसम्म एक रुपियाँ पनि चलाएको छैन क्या। भन्न त मेरो बुढाले गाउँमा जाऊ पैसा ल्याऊ पनि भन्नुहुन्छ नि होइन, तर म त्यस्तो मान्दिनँ क्या।
काठमाडौँ आएदेखि आफ्नै खर्चमा जीवन चलाइराख्नु भएको।
होइन, म आफ्नै खर्चले नि भन्दिनँ, तर मेरो दाइ हुनुहुन्छ होइन, मेरो दाइ पनि मेरो बुवा पछाडिको मेरो बुवा हो क्या। मेरो दाइले धेरै साथ सपोर्ट दिनुहुन्छ क्या मलाई। मेरो दाइ मेरो बाउ बिर्सिने नै दाइ हुनुहुन्छ क्या। अनि मलाई धेरै गाह्रो हुन्थ्यो नि त, म यस्तो रुन्थेँ क्या। अनि विक्रम दाईहरूले भन्नुहुन्थ्यो क्या, अनि दाइसँग कन्ट्याक्ट भयो, दाइको आइडी मात्रै थाहा थियो नि त, मेरो जुन मोबाइल हराएको थियो अझैसम्म पनि भेटाएको छैन होइन। त्योमा मेरो आफन्ती सब फ्यामिलीहरूदेखि लिएर धेरैजनाको नम्बरहरू थियो, आइडीहरू सबै थियो, तर त्यो पनि गुमाएँ क्या लास्टमा आएर मैले। अनि आइसकेपछि यस्तो
अहिले तपाईँसँग मोबाइल नै छैन।
मोबाइल नै छैन। म
यो सहरमा कसरी मोबाइल बिना, अहिले मानिस मोबाइल बिना बाँच्न सक्दैन भन्छन्, तपाईँले कसरी जीवन कटाइराख्नु भएको छ?
त्यो त जो मान्छेलाई परिरहेछ नि त्यसलाई थाहा छ क्या नि होइन। मैले मोबाइल हराउँदाको दिन नि म घर फर्किन, म कसरी फर्किनु भनेर बरु रोडमा हिँडेको थिएँ कि मैले बिच रोडमा हिँडिरहेको थिएँ। मलाई गाडी या बाइकले हानेर मारे पनि हुन्छ जस्तो लाग्थ्यो नि त, तर
त्यति पिर पर्यो, त्यति चिन्ता पर्यो, तपाईँले यति चाहिँ आफूलाई मेहनत गरेर त्यो मोबाइल किन्नुभएको थियो र त्यो मोबाइल हराउँदाखेरि जुन तपाईँले आफूलाई आफूलाई सम्हाल्न सक्नु भएन।
सकेन। यस्तो लाग्थ्यो कि कुन बेला त गाडीले नै हानेर मारोस् भनेर म रोडमा हिँड्थेँ क्या। तर मलाई त्यो मोबाइल हराएको पिर छैन क्या, तर म मेरो छोरीसँग बोल्न पाउँदैन, मेरो श्रीमानसँग, मेरो फ्यामिलीसँग, यति मात्र थियो कि। चारवटा कुराले अति सताइरहेको थियो। एक थियो दिव्या चापागाई म्यामहरूको नम्बर सब थियो होइन मसँग, एक थियो दाइसँग, अनि एक थियो घर फ्यामिली, एक थियो यहाँ। म धेरै यति कुरा त चारवटा कुरा चाहिँ बिर्सिनै नसक्ने अझै पनि होइन। म यहाँ तपाईँहरूसँग आइरहेको छु नि त फोन कन्ट्याक्ट, म सब त्यत्तिकै हिँडिरहेको छु कि। अहिले म यहाँदेखि निस्केपछि कुन ठाउँ जाने, के जाने, कहाँ जाने मलाई केही थाहा छैन कि। यो सहरमा फर्स्टचोटि आएको हो नि त होइन, अब आफूलाई केही अनुभव छैन क्या। अनि मलाई यति गाह्रो भएको छ, तर के गर्ने, आफूले आफूलाई सम्हाल्नु सक्नुपर्ने रहेछ क्या।
विशेष गरी त अझ बिरामी भएको बेलामा चाहिँ आफ्नो मान्छेको याद बढी आउँछ नि, त्यो अवस्थामा चाहिँ तपाईँले आफूलाई कतिको सम्हाल्न सक्नुहुन्छ?
अँ
किनकि तपाईँ काठमाडौँ आएको एक महिनामा यसरी तडपिँदै छटपटाउँदै रोडमा चाहिँ एकदम बेवारिसे तरिकाले चाहिँ हिँडे पनि भन्नुभयो। आफूले आफूलाई यसरी कन्ट्रोल गर्न नसक्दा चाहिँ यति बेला चाहिँ एउटा मान्छे मेरो साथमा तेरो लागि म छु है भनिदिने मान्छे भइदिए पनि जस्तो त लाग्छ नि त होइन आफूलाई। यति बेला चाहिँ मलाई एकजना साथ दिने मान्छे, मेरो घर परिवार, अब आफूसँग त्यसको लागि मोबाइल पनि छैन, घर परिवारबाट चाहिँ अलिकति केही आशा अपेक्षाको लागि मोबाइल पनि छैन।
अँ
यो बेलाको अवस्था चाहिँ यति जटिल भइदियो कि तपाईँको लागि, तपाईँलाई यति बेला कोही कसैको साथको आवश्यक छ होइन। आर्थिक रूपमा पनि तपाईँसँग पैसा बिना पैसा तपाईँ यो सहरमा बाँचिरहनु भएको छ।
हजुर,
आज पछि भोलि, आजको दिन चल्छ फेरि भोलि कसरी चलाउने भन्ने अवस्थामा दौडिरहनु भएको छ। तपाईँका सपनाहरू अन्यल छन् अझै पनि, ती सपनाहरू अब चाहिँ पुरा हुन्छन् या हुँदैनन् त्यो भोलिका दिनमा थाहा होलान् र हाम्रो अपेक्षा, हाम्रो शुभकामना पनि छ कि तपाईँका त्यो सपनाहरू छिटै पुरा पनि हुन्।
हो हजुर।
अब चाहिँ यो अवस्थामा तपाईँले रोज्ने बाटो चाहिँ के हुन्छ? तपाईँ कुन बाटो रोज्नुहुन्छ? मेरै गाउँ ठिक छ, म गाउँ फर्किन्छु जस्तो लाग्छ कि होइन यो सहरमा मानिसको जिन्दगी हो, दुःख कष्ट गर्नुपर्छ, म दुःख कष्ट सहन तयार छु, एक दिन मेरो दिन आउँछ भनेर अघि बढ्नुहुन्छ कि के गर्नुहुन्छ वास्तवमा?
मैले
कसरी आफूले आफूलाई चाहिँ सम्हालिराख्नु भएको छ कि यति बेला?
मैले यस्तो लागिरहेछ कि होइन, मैले जो गाउँ छोड्नु नथ्यो तर छोडिसकेँ, जुन मान्छेहरूकोबाट नजरमा गिर्नु पर्ने थियो गिरिसकेँ होइन। तर भन्नेले कति के के भनिरहेछन् त्यो मलाई मात्र थाहा छ होइन, अरूको लागि म हाँसिरहेको हुन्छु होइन, ए नाचिरहेको हुन्छु, त चञ्चली स्वभावको, त यस्तो छस् उस्तो छस् भन्छन्। तर कति दिन चाहिँ रुनु के दाइ, कति दिन चाहिँ रुनु, कति दिन चाहिँ पिर लिएर हेर्नु। गाउँदेखि आएकोदेखि अझैसम्म टाउको दुख्ने सन्चो भएको छैन क्या। यति हुन्छ कि बसेर उठ्ने बेलामा नि रिङ्गटा लाग्छ क्या, अनि यति गाह्रो हुन्छ। अनि भयो मलाई जसले जेसुकै भन्नुहोस् होइन, मेरो बच्चालाई नछाड्ने थियो नि होइन, मैले छाडिसकेँ क्या, त्यतिखेर पनि छाडेँ नि त। अहिले त उसले याद त गर्छ, भए पनि अब टाढो भइसकेको छु नि त। पहिले मैले भन्छु क्या दाइ, मेरो बच्चालाई हेरिदिने मान्छेहरू नहुँदा क्या गाउँ आफन्तहरूले एकैछिन गरेर मेरो बच्चालाई हानिदिन्छन् पिटिदिन्छन् भनेर रुखमा पनि बच्चासँग चढ्थेँ कि म, भन्नु न।
त्यति माया गर्ने बच्चालाई आज छोडेर यो बिरानो सहरमा एक्लै जीवन कटाइरहनु परेको छ।
अनि हेर्नु न कस्तो यो उ छ क्या, जिन्दगी नै कस्तो अनौठो अचम्म लाग्दो छ क्या। जुन कुरा सोचे हुन्छ त्यो पुरा हुँदैन, तर जुन कुरा सोचेको हुन्न नि त त्यो कस्तो घुमी घुमी आउँछ क्या। तर तार्छु भने नि तार्न नसक्नेको अवस्थाको आउँछ क्या, कति गाह्रो हुन्छ नि त। तर अहिले म आफैले आफै सम्हाल्छु क्या होइन। मैले त सरसल्लाह एउटा केही बन्छु भनेर आएको छु, त्यो अर्काको देशमा सात समुद्र पारी जाने आमाहरूलाई कस्तो हुन्छ होला कि भन्नु न।
अनि
म त चाहेँ भने के छ होइन,
तपाईँ त 2 दिनमा पुग्न नि सक्नुहुन्छ होइन?
2 दिनमा पुग्न पनि सक्छु नि त। तर त्यो गाउँको दिदीहरू बहिनीहरू कसरी सम्हालेर बस्नुभयो होला, यस्तो सम्झिन्छु क्या। अनि फेरि आफूलाई सम्हाल्छु होइन। कहिले बेला त अरूले बच्चाहरू सम्हाल्ने बेला चाहिँ कतिखेर घर जाने होला, मेरो बच्चाले के खाइरहेछ, अलि अरूले मिठो दिने बेलामा क्या यस्तो लाग्छ कि मेरो छोरी कतिखेर मेरो साथमा बैठेको भए नि मैले खुवाइदिन्थेँ जस्तो लाग्छ कि, आफूलाई पनि खान मनै नलाग्ने क्या। कुनै बेला त खानेहरू पनि छाड्छु क्या, मैले खाँदैन। मेरो छोरीलाई सम्झिँदा बित्तिकै लास्टै गाह्रो हुन्छ नि त मलाई। मैले आफूले पकाएर मिठो नमिठो भए पनि जस्तो भए पनि खुवाइरहेको बच्चा हो नि त होइन, अर्काको साथमा छ, तर अहिले के गरिरहेछ कस्तो गरिरहेछ यस्तो लाग्ने क्या। अनि यति गाह्रो हुन्छ नि त छोरीको कुरा गर, अरू जेसुकै होस् मलाई मतलब छैन क्या। मलाई केही काम घरको लठालिङ्ग त्यो त गरेर गर्ने चिज होइन, जमाएर जम्ने चिज हो। तर छोरी भनेको छोरी हो कि, एउटा आमालाई कति पीडा हुन्छ भने त्यो आमालाई मात्र थाहा हुन्छ कि, बोक्ने आमालाई मात्र। त्यही भएर मलाई अरू सब कुरा गरे हुन्छ, मलाई केही फरक पर्दैन। मलाई ए हुने नहुने भन्नुहोस्, यो बेस्याले भन्नुहोस्, यो रन्डिनी भन्नुहोस्, जेसुकै भन्नुहोस्, मलाई मतलब छैन क्या। है यो त भिखार्नी भन्नुहोस्, केही छैन कि मलाई। तर मेरो छोरीलाई कसैले केही नभन्नुहोस् क्या।
आफूलाई भन्दा पनि बढी माया छोरीलाई गर्नुहुन्छ है।
म बरु मेरो ज्यान मेरो आयु थप्नु परे पनि मेरो छोरीलाई थपिदिन्छु क्या। मेरो छोरीलाई एउटा असल राम्रो इमान्दार भनेर उसको लक्ष्यमा हिँड्न दिनु छ। मैले जस्तै दुःख नपाओस् कि, म जस्तै सानो उमेरमा बिहे गरेर मेरो इच्छा चाहना घुमेको छ नि, त्यस्तो घुम्न नपरोस् कि मेरो छोरीलाई भनेर मैले यति दुःख सङ्घर्ष गरिरहेको छु कि ऊदेखि टाढा भए पनि।
वास्तवमा धन ठुलो रहेछ कि मन ठुलो रहेछ, तपाईँले कसरी बुझ्नुहुन्छ?
मलाई त यस्तो लाग्छ कि धन ठुलो लाग्दैन होइन,
तर धनकै अभावमा आज तपाईँले बिताइरहेका दिनहरू रातहरू त ताजै छन् नि फेरि।
ताजै छन्, तर म त्योभन्दा बढी मन हेर्छु क्या। मलाई भन्न त सिरियलमा के गरिरहेको छस्, पैसामा खेलिरहेको छस् कि के अरे क्या। अनि यहाँ म आएको छु नि तपाईँहरूको सामु, तर त्यहाँ पनि कति पैसा दिन्छस्, मलाई पैसा छैन कि, मलाई पैसा मतलब छैन। मलाई यस्तो लाग्छ कि म एउटा असल र इमान्दार राम्रो नारी भएर चिनिनु छ क्या। मलाई पैसाको ए म त मरेर गए पनि भोलि पर्सि मेरो छोराछोरी अथवा नानाले पनि मेरो त्यो सर्च गरेर हेर्ने बेलामा मेरो आफन्ती, मेरो हजुरआमा, मेरो हजुर बज्यै यस्तो हुन्छ नि त, के यस्तो काम गर्नु भएर मर्नु भएछ भन्ने यस्तो चिनिनु मन छ क्या। मलाई पैसाको मतलब छैन, पैसाको लागि
तर पैसाकै अभावमा कतै मेरो सपना पनि टुङ्गिन्छ जस्तो त लाग्दैन नि।
त्यस्तो त अब के गर्नु त अनि। अब कतिपय सबैजनाले नै अब पैसाकै कुरा गर्ने त यस्तो लाग्छ कि पैसा नहुँदासम्म केही छैन भन्न मन लाग्छ, तर सबै चिज पैसा हो जस्तो नै लाग्दैन कि मलाई।
आफन्तीहरू गुमाउँदा यस्तो यस्तो लाग्दा पैसा अब पैसा त आज छ भोलि छैन क्या, तर आफन्ती आफ्नो अब हुन त आफन्ती पनि पैसा हुँदा आफन्ती हुन्छन् होइन।
पैसा भएपछि सबै आफ्ना हुन्छ भन्छन् नि, पैसा नहुँदा साथ दिइरहेकाले पनि छोडेर जान्छ भन्छन्।
हो जान्छन्, अहिले मैले भोगिरहेको छु, तर सबै चिज सबै जान्छन् भन्नु पनि हुँदैन रहेछ क्या, कोही न कोही साथ दिने हुने रहेछन् क्या। मलाई अहिले सबैदेखि म टाढा भएको छु कि, सम्पर्क पनि त्यत्तिकै भएको छु होइन, घरदेखि नराम्रो त्यत्तिकै भएको छु। तर मेरो दाइ हुनुहुन्छ क्या, मेरो दाइले भन्नुहुन्छ तिम्रो इच्छा चाहना पुरा गर बहिनी, मैले मेरो छेउमा जति छ जे छ तिमीलाई कति चाहिन्छ होइन, हाँसेर भन्नुहुन्छ क्या। मलाई अझसम्म मेरो दाइले त पनि भन्नुहुन्न कि, मेरो नाम पनि काट्नुहुन्न। मेरो दाइले नै गर्दा मैले यो क्षेत्रमा अझै जाँगर गरेर बसिरहेको, नत्र म अस्ति नै कहिले कहिले गाउँ फर्किनु ला मान्छे हो क्या। एउटा उदाहरण नै बन्नु छ बहिनी तिमी एउटा राम्रो यो रोल्पामा भनेपछि नि अझैसम्म हाम्रो गाउँदेखि कोही कलाकार छैन क्या, कोही छैन भन्दा उता दमाङ भन्ने ठाउँमा रुबिन हुनुहुन्छ, त्यहाँले चाहिँ गीतहरू गाउनुहुन्छ, त्यति हो, नत्र भए अरू कसैले केही गरेको छैन क्या। अनि मलाई पनि जुन पहिला मेरो मिडियाहरूले गरेपछि मैले गरेको थिएँ नि त हल्का क्यारिकेचरहरू अब गीतहरू गाएको थिएँ। अनि तैँले त के गर्न सकिस् र, ए तेरो लागि तिनीहरूले कति भ्युज कमाए, तैँले त के गरिस् र, तेरो नभएको अलिकति इज्जत पनि तेरो बाबाआमाको इज्जत पनि माटोमा मिलाइदिस् भनेर भन्नेहरूको अगाडि केही गर्नलाई केही गरिसकेपछि के हुने रहेछ है, पहिला यस्तो थियो, यस्तो हालत हामीले यस्तो भन्थ्यौँ, तर अहिले त राम्रो रहेछ भनेर उनीहरूले पनि भन्नुहोस् जस्तो लाग्छ क्या मलाई। तर यो कठिन चाहिँ एकदम गाह्रो छ कि, न त कोहीको साथ छ न त कोहीको साथ छ क्या, त्यही भएर चाहिँ एकदम गाह्रो भएको छ। यदि कसैले साथ सपोर्ट दिनुभयो भने चाहिँ म एउटा राम्रो असल कलाकार भनेर चिनिनु छ क्या दाइ। त्यही भएर
के भन्न चाहनुहुन्छ जति पनि यो हाम्रो अहिले यो कार्यक्रम हेरिरहनु भएको छ ती व्यक्तिहरूलाई चाहिँ तपाईँले एउटा सहयोगको अपेक्षासहित चाहिँ उनीहरूलाई आफ्नो दुःख, तपाईँ यसरी दुःखमा परिरहँदा चाहिँ उनीहरूबाट कस्तो आशा अपेक्षा व्यक्त गर्नुहुन्छ?
मलाई यस्तो लाग्छ कि उहाँहरूले मेरो भिडियो हेरिसकेपछि म कलाकार बन्छु भनेर आएको धेरै अन्य टेलिसिरियलहरू छ, त्यहाँहरूमा पनि उहाँहरूको रोल बनाएर मलाई खेलाइदिए जस्तो। अनि मसँग अहिले आर्थिक अवस्था कम छ होइन, पहिले पनि साथ सपोर्ट त दिनुभएको थियो होइन, त्यही पनि अहिले पनि त्योभन्दा लास्टै गाह्रो छ नि त। पहिले त जे थियो मेरो गाउँमै थियो क्या, मलाई खानु पुगे पनि नपुगे पनि कसले हेर्थ्यो र क्या यहाँ सहरमा होइन। त्यसले के खाछ त्यो थाहा छैन कि, तर त्यसले कस्तो लगाएको छ त्यो हेर्दा रहेछन् कि होइन। मैले आफ्नै गाउँको वेशभूषा गर्छु नि त, अस्ति तपाईँले पनि हेर्नुभएको थियो होइन, मैले लुङ्गी र चोली लगाउने मान्छे हो कि, तर कस्तो हेर्छन् कि तर शिरदेखि माथि पाउदेखि माथि शिरसम्म हेर्छन् क्या, कस्तो पाखे भनेर होला नि त होइन।
हो।
तर त्यस्तो बेलामा कस्तो अर्कै नरमाइलो फिल हुने क्या, कस्तो यहाँतिरको कस्तो फेसन गर्छन् होइन, मलाई त्यस्तो फेसन गर्न आउँदैन क्या होइन। कुर्ता सुरुवाल चाहिँ मैले यहीँ आएर लगाएको क्या, गाउँदेखि गाउँतिर मैले कहिले लगाउँदैन थिएँ होइन, मेरो साथीहरूले चाहिँ लगाउँथ्यो, तर मलाई त्यस्तो मन नपर्ने क्या। मलाई चाहिँ कस्तो भनेपछि आफ्नै देश आफ्नै भेष क्या, जस्तो देशमा हुर्केछु म त्यस्तै भेष, एउटा नेपाली नारी बनेर चिनिनु मन छ क्या। मलाई आफ्नो पहिचान गुमाउन चाहन्न कि मैले, जहाँ जुन ठाउँ गए पनि हो।
हो नि।
मैले गाउँतिर पनि त्यही हो, अरूले ए भन्छन् ए पाइन्ट टी सर्टहरू लगाएर जान्थेँ होइन, म एउटा को आफन्तीहरूसँग भेट्नु छ, म कुन ठाउँ जानु छ, पहिला मैले लुङ्गी चोलीसँग भेट्थेँ क्या। मेरो पहिचानै त्यही हो, म एउटा असल नेपालीको छोरी बनेर बाँच्न चाहन्छु क्या। म जुन ठाउँ भए पनि जस्तो भए पनि म मेरो वेशभूषा कहिले बिर्सिने छैन क्या दाइ। म एकदम सम्मान गर्छु मेरो वेशभूषा, मेरो पहिचानलाई।
तपाईँलाई चाहिँ गाउँमा रमाइलो लाग्यो कि काठमाडौँ सहरमा रमाइलो लाग्यो? कुनै दिन खुसी खोज्दै घाँसका भारी फालेर तपाईँ काठमाडौँ सहर बत्तिनु भएका दिन पनि अहिले तपाईँलाई ताजै छ होला त्यही खुसीको लागि। वास्तवमा यो सहरले तपाईँलाई के सिकायो? यो सहर र गाउँमा तपाईँले फरक के पाउनुभयो?
सहर र गाउँ यही त छ नि फरक। सहर छ दुःख छ, गाउँ खुसी छ गाउँमा होइन, तर सुख छ सहरमा, गाह्रो छ क्या जिउनलाई होइन। अब गाउँमा म दुःख भए पनि आफूसँगै थिएँ, आमा बुवा डाँडा काँडा होइन,
दुःख भए पनि खुसी थियो होला।
खुसी थियो कि मन। तर यहाँ मैले होइन खाना त दाल भात खान्छु होइन, यताबाट हेरिरहेको हुन्छ होइन, तर यति दुःख छ कि यो पल ए भगवान् म त यति हुन्छु कि, तर दुःख चाहिँ जब मान्छे टाढा बन्दो रहेछ नि त्यसपछि झन् बुझ्ने हुने रहेछ क्या। पहिला बुझ्न त मैले धेरै दुःख बुझेको थिएँ, तर त्यो दुःखभन्दा यो दुःख अति कठिन छ क्या।
यो सहर यस्तो ठाउँ हो कि मानिसको मुहारमा मुस्कान हुन्छ, तर भित्री पीडा भित्रभित्रै आगो यसरी दन्किरहेको हुन्छ कि त्यो कसैले देख्दैन, आफूले मात्र देखिन्छ।
हो
र तपाईँले आज जुन व्यक्त गर्नुभयो नि, तपाईँको मुहारमा पनि हामीले सधैँ खुसी, यो मान्छे खुसी नै छ भन्ने हामीले सोचेका थियौँ क्या, तर आज देख्यौँ के तपाईँ यो लगभग लगभग अहिले हाम्रो 40-50 मिनट कति भयो होला, यति टाइमसम्म तपाईँको लगभग लगभग रोएर नै यो कार्यक्रम सकिने भयो क्या आज।
हजुर हजुर
भनेपछि यो सहर कस्तो ठाउँ रहेछ भन्दा मानिसको मुहारमा खुसी भए पनि भित्रभित्रै दबाएर राख्ने ठाउँ रहेछ।
भित्र हो।
भित्रभित्रै एउटा मलम लगाएर चाहिँ आफूले आफूलाई महसुस गरेर मात्रै अरूको नजरमा चाहिँ यो खुसी छ है भन्ने ठाउँ रहेछ कि यो।
हो रहेछ। मैले यहाँ आएर बुझेँ कि यति गाह्रो भयो भने त मलाई मात्र थाहा होला कि कुनै दिन भन्नुहुन्छ। मैले यहाँ आइसकेपछि होइन धेरै त भएको छैन, त्यही पनि हप्तामा मैले जम्मा 3 छाक खाना खान्थेँ, थाहा पाउनुभयो?
किन
किन भनेपछि मसँग पैसा कम थियो होइन।
पैसाको अभावमा हप्तामा जम्मा 3 दिन खाना खानुभयो?
3 छाक, 3 दिन पनि होइन, 3 छाक।
तीन छाक। कसरी त्यो तपाईँको मनले मान्थ्यो कि मनलाई मनाउने कि कसरी त्यो चाहिँ कसरी हुन्छ त?
मसँग एकदम गाह्रो हुन्थ्यो नि त, 14 छाक खानुपर्ने 3 छाक हेर्नु न, आफै बुझ्नु न म कस्तो कठिनसँग बसेँ होला होइन।
अनि
तर
खानाको समेत अभाव भयो है
खाना समेत अभाव के थाहा छ, अफिसमा त बस्थेँ होइन, मसँग ओढ्ने ओछाउन नभएर सोफामा सुत्थेँ कि
एक्लै।
एक्लै। कहिले बेला यस्तै यस्तै चिसोमा, यहाँ त अलि तातो खालको छ, त्योमा चाहिँ अलि चिप्लिने खालको छ नि त त्यो ओछाउने, त्यस्तोमा पनि पल्टिन्थेँ कि, तर निदाउन सक्दिनँ थिएँ कि। जति दिन बसेँ नि त्यति दिन आँखा उज्यालो भयो क्या।
आँखा चिम्लिरहेका हुन्छन् तर निन्द्रामा यी आँखा, यी मन भित्रभित्रै तडपिएको मन गहिराइमा जान सक्थेन।
हो। अनि कति गाह्रो हुन्थ्यो कि, एकतर्फी यस्तो थियो कि बच्चालाई छोडेर आएको होइन, बच्चासँग सुतिरहेको, एकतर्फी यहाँ छ कि जाडो हेर्नु, आजभोलिको जाडो हुन्ला होइन, यतातिरको ओढ्ने पनि छैन, ओछाउने पनि छैन, र आफूसँग खाने पैसा पनि छैन क्या। काम गरौँ भने काम कसैसँग चिनजान गरेको छैन होइन, बाहिर निस्क्यौँ र बाटो क्रस गर्न पनि नजान्ने मान्छे कि म अझै पनि त्यस्तै छु क्या। त्यही भएर कसरी बसिरहेको छु त मलाई थाहा होला कि कति गाह्रो भएको छ भनेर मलाई। तर यस्तो गाह्रो भए पनि के गर्ने, मान्छेको जिन्दगी होइन,
भोग्नै पर्दो रहेछ।
भोग्नै पर्ने रहेछ क्या। माथिबाट जे लेखेर आएको छ नि त
छैटौँ दिनमा मानिसको लेखान्त हुन्छ भन्छन्, त्यसलाई हामीले पुरा गर्नै पर्छ।
पुरा गर्नै पर्ने रहेछ। मैले सोचेको पनि छैन थियो कि म फेरि यो काठमाडौँ सहरमा आउँछु भनेर क्या, कहिले सोचेको छैन थिएँ। तर नसोचेकै कुरा यहाँ भइरहेको छ क्या। गाउँ पनि जान्छु भनिरहेको छु तर जान पनि सकिरहेको छैन होइन। माथिदेखि जुन लेखेको थियो नि त त्यही मैले भोग्नु पर्ने छ नि त, त्यही भएर
हो, कतिसम्म लेखेको छ त्यो समयसम्म तपाईँले भोग्नै पर्ने हुन्छ। अब भगवान्ले छैटौँ दिनमै लेखिदिन्छन् भन्छन्, अब त्यही कुरालाई हामीले मनन गरेरै हामी अघि बढ्ने नै हो।
हो
तपाईँ धेरै रुनु पनि भयो, तपाईँ मिठो गीत पनि गाउनुहुन्छ, एउटा गीत सुनाउन अब।
त्यति धेरै त आउँदैन होइन, गाह्रो पनि भएको छ।
होइन तपाईँको होइन, तपाईँलाई जस्तो आउँछ अहिले त्यस्तै गाइदिनु भयो हुन्छ।
तिमीलाई भुल्न माया मार्न संसार त्यागी जानै पर्छ, न त तिमीले दिएको विष आँखा चिम्ली खानु पर्छ, ए माया ढाँट्ने मरिजाम बाँचुन्जेल लिन्छु तिम्रै नाम, बाँचुन्जेल लिन्छु तिम्रै नाम।
मिठो गीत गाउनुभयो नि।
मेरो बुढालाई एकदम याद आयो नि त, त्यही भएर।
बुढाको यति बेला धेरै याद आयो। विशेष गरी यो गीत भन्दा नि तपाईँहरूको रोल्पातिर बढी गुन्जिने खालको गीत हुन्छ नि, गाउँतिर मेला पाखा जाँदा होइन, घाँस दाउरा गर्दा जाने गुन्जाउने गीत हुन्छ नि, ती गीत चाहिँ अझ मलाई विशेष सुन्न मन लाग्यो कि।
त्यसो हाम्रो गीत सुनिदिने बित्तिकै सबै हाँसिदिन्छ।
होइन होइन, त्यस्तै त्यस्तै हामीलाई अरू गीत त हामीले पनि सुनिराखेका छौँ नि त, हामीलाई पनि केही नयाँ चिज सुनाउन त, ठाउँ अनुसारको, परिवेश अनुसारको त्यहाँको चिज कस्तो हुँदो रहेछ, त्यहाँको रहन सहन, त्यहाँको संस्कार संस्कृति कस्तो हुँदो रहेछ भन्ने त धेरैलाई थाहा पनि छैन नि त।
हो हुन त हाम्रोतिर कस्तो गर्छ भनेपछि यस्तो गर्छ क्या, हाम्रो गीतमा अनि लय भाषा नै अर्कै हुन्छ क्या, फरक हुन्छ नि त। हे ले काटो चौकैले, ले काटो चौकैले, भेट भयो राखेको मौकैले, रानी घातैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा भन्ने यस्तो गीतहरू होइन, त्यति साह्रो त होइन होइन।
कस्तो मिठो स्वर छ क्या तपाईँको,
अनि फेरि घर त पर्यो आँधी खोला शिर, कुन दिनैमा जन्मेछु अभागी, जिन्दगीमा पर्यो साह्रै पिर, कुन दिनैमा जन्मेछु अभागी, जिन्दगीमा पर्यो साह्रै पिर भन्ने क्या।
मिठो छ स्वर तपाईँको।
त्यस्तो त होइन होइन, अब प्रयास गरिराखेपछि त राम्रो हुन्छ, तर अहिले चाहिँ त्यति धेरै ध्यान जान्न, अब यस्तो मौका पनि पाउँदैन होइन। अनि त्यही भएर अब गरिराखेपछि जुन कुरा पनि अब प्रयास गरेपछि थाहा हुने हो, तर त्यस्तो प्रयास गर्दैन, त्यही भएर।
धेरै दुःखका कुरा गऱ्यौँ, धेरै रोयौँ पनि आज। अब खुसीका कुरा पनि गरौँ न अलिकति है।
हस्।
जस्तो जीवनमा चाहिँ मानिस खुसी कसरी हुन सकिन्छ होला कि के गर्यो भने चाहिँ अझ हामीले जीवनमा चाहिँ सोचेको जस्तो तरिकाले अलिकति खुसी भएर जीवन बाँच्न सकिन्छ होला, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भनेपछि होइन, जति दुःख भए पनि आफूले आफै सम्हाल्न सक्नुपर्ने रहेछ होइन। अनि यस्तो लाग्ने कि एकोहोरो भएर एकान्तमा नबस्नु क्या, आफूलाई अब साथ दिने अब आफन्तीहरू, अनि आफूमा कस्तो फिल भएपछि आफू खुसी हुन सकिन्छ क्या। मलाई चाहिँ बढी एक्टिङहरू होइन, अनि यो गीतहरू गाएपछि आफूलाई आफै खुसी भएको जस्तै महसुस गर्छु क्या। अनि त्यही भएर म दुःख हुने बेलामा चाहिँ एकसोरै तोलाएर बसिरहन्छु क्या, एकदम टेन्सन गरिरहन्छु। अनि त्यसपछि म खुसी हुने भयो भने कस्तो गर्छु भनेपछि लामो लामो सास फेर्छु, अनि लामो लामो सास फेर्दै घटाउँदै जान्छु होइन। केही सोच्दिनँ, म के गरिरहेको छु, म कहाँ छु, त्यस्तो केही फिल गर्दैन क्या। अनि म अहिले के गरिरहेको छु यस्तोमा जान्छु क्या। अनि मैले के सोचिरहेको हुन्छु, गीत गाउन मन लागेपछि आफ्नै मात्रै गीत गाइरहेको छु होइन। एक्टिङहरू गर्ने चाहिँ मन छ भने एक्टिङहरू गरिराखेर बस्छु क्या। अनि मलाई यस्तो लाग्छ कि जति दुःख भए पनि जस्तो भए पनि आफूले आफूलाई सम्हाल्ने र आफू हाँसेर हिँड्नु सिक्नुपर्ने रहेछ भन्छु क्या। बेला बेलामा म कति दिन चाहिँ सोच्नु के, कति दिन चाहिँ रुनु,
कति दुःख भोग्नु होइन, कहिलेकाहीँ त खुसी भएर बाँचौँ जस्तो पनि लाग्छ नि।
बाँचौँ म पनि अरू जस्तै हाँसौँ जस्तो लाग्छ नि त।
हो नि।
अनि एक्लै हाँस्छु होइन, कोही छैन नि त साथमा, तर अब हाँस्नलाई अब उ गर्नलाई पनि त्यही पनि यताउता जान्छु क्या। म चाहिँ यस्तो लाग्छ कि म घरमा होस् या बाहिर होस् क्या, मलाई त्यो बसेर खाने यस्तो चाहिँ मन पर्दैन। तर उतातिर पनि म बसिरहन्छु, तर म अरू अन्त्य काम गर्छु क्या। अनि अन्त काम गरेपछि चञ्चले स्वभावको छु नि त म, हाँस्छु बोल्छु, अनि उनीहरू पनि रमाइलो छ भन्छन् क्या। अनि त्यतिखेरमा चाहिँ म एकसोरे भएर टोलाउँदिनँ, म हाँसेर हिँड्छु, जति जसले जे सोचे पनि।
जति पीडा भए पनि होइन, सकेसम्म अरूलाई देखायो भने झन् मान्छेले हेप्ने बाटो पाउँछ भन्छन्, सकेसम्म आफ्नो मनको पीडा आफूसँगै राखेकै राम्रो भन्छन्।
हो हो भन्छु मैले साँच्चीकै, म अरू जो पाएँ त्यसलाई म पीडा लुकाउँदिनँ। अहिले म जति बसिरहेको छु नि त, मैले खाएको छु कि छैन कि म सुतिरहेको छु कि सुतिरहेको छैन, त्यो मतलब म अरू कसैलाई भन्दिनँ क्या। तर म कस्तो गर्छु होइन, काममा गए पनि हाँसेर बोल्ने क्या, तर हाउडे हाउडे कुरा गर्ने होइन। अनि यस्तो लाग्छ कि मलाई विश्वास पनि नगरून्, मलाई घृणाको पात्र पनि नबनौँ क्या, यस्तो मान्छे म।
भेट्दा बोल्दा रमाइलो तरिकाले हाँसेर बोल्थ्यौँ होइन, दुई दिने जिन्दगी भन्ने त्यही त हो।
अनि तेरो दुई दिन दिन हो।
जस्तो क्यारिकेचर पनि एकदम राम्रो गर्नुहुन्छ तपाईँको होइन, आज त्यो पनि सुन्नै पर्छ होला पक्कै पनि।
अहिले त त्यति साह्रो त आउँदिनँ, त्यही पनि।
त्यो तपाईँले त्यो कुखुराको कराएको होइन के गर्नुभएको थियो नि,
त्यो चाहिँ गरेको थिएँ।
एकचोटि तपाईँको क्यारिकेचर पनि सुनाइदेऊ न। यो जुन तारा त सबै कुरामा यस्तो ट्यालेन्ट रहेछ है भनौँ न हाम्रा दर्शकहरूले।
त्यति धेरै त आउँदैन। त्यो जुन अब यस्तै हुन्छ नि त, कुखुराहरूले फुल पारिसकेपछि झर्ने बेलामा अथवा त्यो केही स्यालहरू चिलहरू आएपछि त्यो उनीहरू डराएको आवाज हुन्छ नि त, त्यतिखेर चाहिँ यस्तो गर्छ क्या।
थोरै।
यति नै हो।
राम्रो छ। यहाँ एक्टिङ चाहिँ के के सिक्नुभयो त? त्यो सिकेको कुरा देखाउन मिल्छ आज थोरै?
एक्टिङ यहाँ चाहिँ के सिक्यो भनेपछि 9वटा रस हुन्छ होइन, त्योमा अटबुस डराउने अनि यस्तो हाँस्य अनि कोही आफूले चाहेका मान्छेहरूसँग आफूले हुन्छ नि त अलि त्यो गर्ने अनि रुने यस्तो छ। मैले चाहिँ यहाँ के सिकेँ भनेपछि आमाको बारेमा होइन, आमा यसो बिरामी भएर थलो परिसकेपछि अथवा आफूले एक्कासी देखिन्छ नि त, त्यतिखेर मैले त्यो चाहिँ एक्टिङ सिकेको छु क्या। त्यो गर्दा बित्तिकै फेरि आँसु आउँछ मेरो, त्यो
एकचोटि सुन्ने त।
फिल्मै जान्छु क्या, अरूले एक्टिङ भनेर सोच्छ।
एक्टिङ भनेकै फिल्ममा गएर जब जसले चाहिँ फिल्ममा गएर गर्न सक्छ त्यही त एक्टिङ हो, त्यही व्यक्ति नै त सफल हुन्छ।
जस्तै आमा अहिले चाहिँ यहाँ बेडमा के अरे भुइँमा लडिराख्नु भएको छ, म चाहिँ बाहिरदेखि आएको छु होइन। बाहिरदेखि आइसकेपछि मेरो आमालाई देख्छु होइन, आमा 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 उठ्नु न, आमा उठ्नु न, आमा उठ्नु न, हे भगवान् मेरो आमालाई बचाइदिनुहोस्, मेरो आमालाई बचाइदिनुहोस्। मेरो आमाले म सानो हुँदा आफू खाए नखाए मलाई हुर्काउनु भयो, हुर्काउनु भयो, यति ठुलो बनाउनु भयो, तर आज मेरो आमाले मेरो कमाइ खाने बेलामा हस्पिटलको बेडमा मृत्युसँग लडिरहनु भएको छ। मेरो आमालाई बचाइदियो भगवान्, मेरो आमालाई बचाइदियो। यदि मेरो पुकार सुन्नुहुन्न र मेरो आमालाई बचाइदिनुहुन्न भने म हजुरको पाउ कहिले पनि पर्ने छैन र हजुरको नाममा पूजापाठ पनि कहिले गर्ने छैन भगवान्, पूजापाठ पनि कहिले गर्ने छैन। यो चाहिँ रिसाएको अनि रुएको चाहिँ आमालाई त्यो माथि भगवान्लाई अब प्रार्थना गर्ने छ नि, त्यो चाहिँ
कस्तो मिठो गर्नुभयो क्या,
त्यति साह्रो त होइन, त्यही पनि हल्का कोरस।
एकदम राम्रो छ। अफसोस कुनै दिन यस्तै आफ्नो जीवनमा पनि यस्तै घटना आयो भने त्यो बेलामा चाहिँ तपाईँले आफूलाई सम्हाल्न सक्नुहुन्छ?
त्यस्तो त अति अलि सक्दिनँ होला जस्तो लाग्छ कि अहिले आफूले आफै यहाँ यस्तो हुन्छ नि त, उहाँको त्यो रुने एक्टिङ गर्दा त मेरो यस्तो हालत हुन्छ भनेपछि बाइचान्सले मेरो आफन्ती केही भयो भने म कसरी बाँच्ने, म कसरी हाँस्ने जस्तो लाग्छ क्या। अझैसम्म मेरो कोही केही भएको छैन क्या। हुन त मेरो सासू हुनुभएको हो, मेरो बिहे भइसकेपछि त्यतिखेर नि यति गाह्रो भएको थियो कि म आफूले आँखा त्यहाँ आँखा नि खुलाउन नि सकेको छैन कि बेहोस भएर, बेहोसै भएछु होइन, मलाई थाहा भएन, अब आफूलाई थाहा नै भएन।
बेहोसै हुनुभयो?
तर मेरो आमाहरू यस्तो भन्दा बित्तिकै मलाई अर्कै फिल हुने क्या। अनि त्यही भएर यहाँ एक्टिङ आएपछि अब आफूले मन पराएको मान्छेलाई जस्तो ल हजुरलाई मैले त्यस्तो नराम्रो नेगेटिभ चाहिँ नभनौँ होइन, एक्टिङ त होइन, जस्तै म हजुरलाई भेटिसकेपछि क्या यस्तो लाग्यो क्या, हजुर आएपछि त मेरो जिन्दगी उज्यालो भएको छ जस्तै होइन, मैले हजुर भने होइन, तिमीबाट भन्छु ल, तिमी आएपछि मेरो जिन्दगी रङ्गिन बनेको छ, तिम्रो मुस्कानले मेरो हृदय उज्यालिन्छ, तिमी बिना बिताएका हरेक पल अधुरो लाग्छ, तिमीलाई देख्दा संसार थामिएको जस्तै लाग्छ, तिमी मेरो प्रेम मात्र होइनौ, तिमी मेरो अस्तित्व पनि हौ माया।
ल सुनाउ त। होइन होइन, यो हाम्रो एक्टिङ त हो, त्यस्तो नेगेटिभ भन्दा पनि एक्टिङ हो। ओके। वाह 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 वाह।
होइन
तपाईँले चाहिँ आफ्नो विदेशमा रहेको श्रीमानलाई फोन गरेर यति भनिदिनु भयो भने त कति खुसी हुनुहुन्छ होला है?
फोन भएपछि त तर मेरो बुढा
के छ विचार छ कि छैन? मैले अब सिकेको एक्टिङ एकचोटि बुढालाई पनि ट्राई गरिदेऊ न त, विदेशमा भएको बुढा कति खुसी हुँदो रहेछन् भन्ने चाहिँ त्यो कतिको सोच्नु भएको छ कि भएको छैन त्यो चाहिँ?
सोच्न सोच्छु, तर मेरो बुढाले के भन्नुहुन्छ, तिमीले के गर्न सक्छौ कि एक्टिङ, तर तिमी गाउँदेखि आएको बोली नै सुधार्न सकेको छैन भन्नुहुन्छ होइन। तर त्यो आफू लयमा बोल्न त्यही तरिकाको बोलिन्छ, अब त्यो डाइलेक्टमा बोल्न त्यही तरिकाको बोलिन्छ नि त होइन।
अनि त्यही भएर चाहिँ त्यस्तै हो।
जस्तो तपाईँ कुनै एकान्तमा होइन एक्लै हुँदा के कसैबाट नराम्रो दुर्व्यवहार गरेका पलहरू चाहिँ छन् कि छैनन्? जस्तो कि तपाईँ अब गाउँमा हुँदा पनि एक्लै महिला, सासू ससुरा हुनुहुन्थेन होइन, त्यो पनि भयो। जब सहर आइसकेपछि पनि एउटा पुरुषहरूले चाहिँ एउटा सिङ्गल महिला होइन, एक्लै महिला देखेपछि चाहिँ अलिकति हेर्ने नजरै फरक हुन्छ नि। त्यति बेला चाहिँ जुन तपाईँले चाहिँ त्यस्ता क्षणहरू चाहिँ भोग्नु परेको छ कि छैन?
मेरो चाहिँ यस्तो छ होइन, म सहरमा आएको छु, म यताउता कहीँ पनि हिँडेको छैन, तर त्यस्तो म आफूले हुने जस्ता ऊ पनि गर्दिनँ क्या। म चाहिँ उता बसेको छु, टाइममा खान्छु, टाइममा सुत्छु, साँझ परे कसैको छेउमा हिँड्दिनँ। घरतिर पनि त्यस्तै हो, एकान्त घर छ, तर मैले यताउता हेपाइ लालछाना यस्तो यस्तो दुनियाँसँग लाग्यो यस्तो यस्तो भन्छन्, तर म चाहिँ कोहीसँग त्यस्तो गर्न
त्यो इट्टा भट्टामा बस्दाखेरि पनि त्यस्ता पलहरू के कसैले त्यस्तो दुर्व्यवहार गर्न खोजे कि खोजेन त्यति बेला?
अह गरेनन्। म चाहिँ पहिलेदेखि त्यस्तै छु क्या होइन। त्यो पनि के हुन्छ भनेपछि आफू अनुसार पनि त्यस्तो हुन्छ होइन। तर पहिला अरू दुःख चाहिँ मैले सब भोगेँ, तर छोरा मान्छेदेखि नै त्यस्तो अझसम्म भएको छैन भनौँ।
के भन्न चाहनुहुन्छ त? लगभग लगभग हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन। आज सबै आफ्ना मनका पीर व्यक्त पनि गर्नुभयो। जस्तो हाम्रो विद्या चापागाईलाई पनि यहाँबाट के भन्न चाहनुहुन्छ र हाम्रा जति पनि तमाम दर्शक श्रोता हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँ के भन्न चाहनुहुन्छ? अन्तिममा तपाईँको सन्देश दिनुपर्दा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मैले दिव्या चापागाई म्यामलाई धेरै धेरै सम्झेको छु। मैले उहाँदेखि नै गाउँदेखि नै उहाँसँग भेट्ने ठुलो आश गरेको छु। उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, मैले उहाँलाई सम्झिरहेको छु। अन्तिम मेरो इच्छा के छ भने उहाँसँग एकचोटि जसरी नै भेट्नुपर्ने इच्छा छ मेरो। अनि अरू तमाम दर्शकहरू, मेरो दाइ भाइ दिदीबहिनी आमा बुवाहरू, म हजुरकै चेली, हजुरकै छोरी, हजुरकै बहिनी हो। अनि म जस्तै अरू पनि थुप्रै दिदीबहिनीहरू म जस्तै छन् होला होइन, उहाँहरूलाई पनि साथ सपोर्ट दिनु। अनि यतिखेरसम्म पनि साथ सपोर्ट नदिनु भएको होइन, साथ सपोर्ट दिइसक्नु भएको छ। मेरो भिडियोहरू हेरिदिएर मलाई हजुरहरूको यदि टेली सिरियलहरू यतातिर कसैले मलाई लान चाहनुभएछ भने पनि म रेडी छु होइन। मलाई साथ सपोर्ट दिनुहोला, कमेन्ट गरिदिनु होला। अनि म अन्य हजुरहरू जस्तै अलि ठुला थाली हाम्रो सर म्याडमहरूसँग अझै भेट्नु छ, अझै अरूको सामु म चिनिनु छ, एउटा
संसारले चिनिने बन्नु छ, रहर छ होइन?
एकदम रहर छ क्या मलाई। त्यो के होस् यस्ता उता मलाई केही मतलब छैन, तर म जसरी नै म मरेँ भने पनि मेरो आत्माले स्वर्गमा बास पाओस् क्या, मलाई त्यही सोच्छु।
अर्को जन्ममा फेरि सबैले चिनिने गरेर जन्म लिन पाऊँ भन्न चाहनु।
हजुर हजुर।
ठिक छ जुनतारा, तपाईँको यो जुन सपना बोकेर यो सहरमा छिर्नुभयो, यो सपना छिटै पुरा होस्, हाम्रो शुभकामना छ। र तपाईँले जतिसुकै दुःख परिस्थिति, जतिसुकै गाह्रो परिस्थितिमा पनि कहिले हार नखानुहोला, सधैँ आफूलाई अगाडि बढाउनुहोला, सधैँ पोजिटिभ सोचेर अघि बढ्नुहोला। हाम्रो पनि यही छ तपाईँलाई शुभकामना। फेरि पनि हामी आउने दिनहरूमा तपाईँसँग चाहिँ अर्को पटक भेट्दा चाहिँ जुनतारा चाहिँ छुट्टै स्टार हो है भन्ने तरिकाले सबैले चिनेको जुनतारा अहिले पनि चिन्न त चिनेको छन्, तर पनि त्यो अवस्थामा चाहिँ जुनतारालाई चाहिँ जुन सपनाको जुनतारा थियो, जुन सपना लिएर चाहिँ जुनतारा काठमाडौँ आएको थियो, त्यो क्यारिकेचर गरेको चाहिँ यस्तो यो चाहिँ यस्तो कलाकार हो है भनेको हामीले त्यो अवस्थामा चाहिँ हामीले इन्टरभ्यू लिन पाइयोस्। यति भन्दै आज यो समय साथ दिनुभयो, धेरै धेरै धन्यवाद जुनतारालाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले मेरो भिडियोहरू हेरेर मलाई यहाँसम्म ल्याइदिएर मेरो आफन्तीजनहरू दर्शकहरूलाई चिनाइदिनु भयो। हजुरहरूलाई पनि धेरै धेरै मेरो हृदयदेखि नै धन्यवाद भन्दै नमस्ते, म बिदा हुन चाहन्छु।
हस्, नमस्ते। हस्।